प्याजी रङको लिपस्टिक घस है, हल्का गाजल लाएर बस है, स्याउ ल्याइदिउँ कि केरा सानो तिमीलाई म भेट्न आउँदैछु, कसरी छौ डेरा। लोक सङ्गीतमा भविष्य छैन भन्न मिल्दैन मैले, तर लोक सङ्गीतमा मेरो चाहिँ भविष्य छैन भनेर मैले आफूलाई त्यसरी बुझेको।
हजुर।
सबै देखिसकेपछि साला अड्डिने एक्लै हो, खुट्टा एक्लै टेक्ने हो। यहाँ सकेसम्म त त्यो मजाले अडिएका खुट्टामा भाँडा हानेर लरबर्याउने मात्रै छ दुनियाँ। एक्लै हो यहाँ, हाँस्दा नि एक्लै, रुँदा नि एक्लै। म कहिलेकाहीँ एक्लै बसेर धेरै कुराहरू सोच्दै खाने पिउने पनि गर्छु। धनी छ नि ऊ, बाबु नानी उसँगै छन् होइन, म त एक्लो छु नि अहिले पनि।
हजुर, त्यो
ऊ त पूर्ण छ नि, म किन हुनु पर्यो? भविष्य उसँगै छ होइन, बाबु नानी छन्। सन्तान जस्तो ठुलो खुसी, सन्तान आफूसँगै हुँदा जस्तो त्यो पूर्णता मलाई खास बाबा मम्मीसँगै भइदिए हुन्थ्यो भन्ने छ। भन्दाखेरि कता कता नरमाइलो लागेको थियो। अनि मैले नानीलाई केही जवाब दिएको थिएँ, त्यो सबै चाहिँ व्यक्त नगरौँ यहाँ। सम्बन्ध मिठो बन्नलाई सबैभन्दा चाहिने धन सम्पत्ति, सुख सुविधा, भौतिक जिन्दगी, यस आराम केही पनि होइन, विश्वास हो। दोष मेरो पनि त्यसमा होइन, उसको पनि दोष देख्दिनँ म। त्यो हाम्रो लेखाइमै थिएन, जुन भाग्यका कुराहरू हुन्, दोषी त्यही नै थियो। समय बिहे गरेर बच्चा भएको,
बच्चा पाएको।
एसएलसी दिने बित्तिकै कोही हुन्छ नि त्यो पहिल्यै तयारी गरेर राखेका होइन, तेरो छोरालाई मेरो छोरी भन्ने टाइपको।
हजुर।
जब बुवा आमाको काख साथ छोडेर हिँडे त्यसपछि खास जिन्दगी अभाव, दुःख, पीडा त्यसपछि महसुस गरेँ।
खुसी बाहिरबाट दिएका खुसी भन्दा खुसी परिवारबाट सुरु हुन्छ। राम्रोसँग जानुहोस् है, राम्रोसँग ख्याल गर्नुहोस्, कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ।
एकअर्कामा विश्वास भएन भने तपाईँ जति राम्रो कर्म गर्नुहोस्, जति राम्रो बन्नुहोस्, जति राम्रो बाटो हिँड्नुहोस्, म राम्रै काम गर्दा पनि तपाईँले शङ्का गरिदिनु भयो, विश्वास गरिदिनु भयो भने त सकियो नि।
चिया खानुहोस् त अब। गीत आछ है भर्खर भर्खर।
हजुर, एक महिना जस्तो हुन थाल्यो। जय जय माया जय।
जय जय माया जय।
हजुर,
को कस्तो छ प्रतिक्रिया, कस्तो पाउनु भएको छ?
प्रतिक्रिया ठिकै छ, राम्रै छ। नेपाली लोकदोहोरी क्षेत्रमा पछिल्लो समय अत्यन्तै सम्भावना बोकेका मेरा प्रिय भाइहरूको सृजनासँग जोडिएको छु यसपालि म, नन्दु परियार अनि बाबुकृष्ण विश्वकर्माको।
अहिले पछिल्लो समयको अलि चर्चित पनि अब सिर्जना गर्नको लागि पनि होइन। काठमाडौँको बसाइ अलिकति खालि नेत्रजीलाई देख्दाखेरि कहिले कहिले कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ जस्तो, फेरि हराए हराए जस्तो, फेरि आए आए जस्तो के छ खास? अहिले धेरै समय पछाडि त भाइ नै योभन्दा पहिला नै केही गीत आएको थियो है?
गीतहरू आइरहेको छन् बिचमा। यस्तो छ, खास के छ भने म बिस्तारै गुमनाम हुन खोजिरहेको छु गीत सङ्गीतबाट।
ओहो,
त्यसले गर्दा त्यति धेरै सक्रिय छैन पहिला जस्तो।
हजुर। कारण चाहिँ नि के हो यो गुमनामै हुनु?
होइन, यो यस्तो भयो निकै निकै निकै।
तपाईँ जस्तो मान्छे गुमनाम भइदियो भने त हाम्रो त नेपाली लोकसङ्गीतमा त क्षति त अत्याधिक मात्रामा हुन्छ।
हजुरलाई धन्यवाद। निकै वर्ष बिताइयो, अब अलिकति व्यवहारिक पनि बन्दै गयो जिन्दगी। गीत सङ्गीत, तपाईँहरूको माया, तपाईँहरूको साथ, स्नेह, आशीर्वाद सदा छ। त्योभन्दा पनि अर्को एउटा पारिवारिक पाटो पनि रहन्छ, त्यतातिर पनि अलिकति ढल्किनुपर्छ कि जस्तो भइसकेपछि जो छन गीत सङ्गीतमै छु निरन्तर।
हजुर।
पहिला जस्तो गीतहरू कामहरू त्यति धेरै नभए पनि थोरै तपाईँहरूसँग जोडिने एउटा माध्यमको लागि गरि नै रहेको छु।
गुमनामै हुन्छु भन्दाखेरि त अब नेपाली लोकसङ्गीतले यो त एकदमै क्षति नै बिहोर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो हुँदैन, एउटा पात झर्दैमा रुखै कहाँ त्यस्तो हुन्छ र।
त्यो एउटा गर्दा गर्दा त विदेशी कलाकारहरूको धेरै लिस्टै हेऱ्यो भने पनि अहिले यति धेरै लिस्टहरू छ भन्ने पनि हुनुहुन्छ नि त होइन?
अब नेपालको स्थिति सम्भवतः गीत सङ्गीतमा नदेखेको भविष्य हुनसक्छ। म पनि त्यही एउटा लयमा, त्यही बाटोमा दौडिनु पर्ने अवस्थाहरू सिर्जना हुन सक्छन्। त्यसले गर्दाखेरि पनि तुरुन्तैको त्यस्तो खासै योजना केही नभए पनि अन्तत सम्भवतः त्यही हो त्यसको निष्कर्ष जस्तो पुगिसकेको छु म पनि।
त्यस्तो हिजो सोच बनाउनु भएको यहाँले होइन?
भनेपछि अब देशै छोड्छु भनेर सोच्नु भएको हो यहाँले? नेपालमा केही त्यस्तो अब यहाँ नेपालमा बसेर लोकसङ्गीततिर लागेर कि जिन्दगी नै छैन भन्ने सोच्नु भएको हो कि खास के हो?
अब सम्भवतः तपाईँहरू हामीले भन्दा धेरै कुराहरू देख्नु भएको छ, धेरै निहाल्नुहुन्छ, मिडियामा हुनुहुन्छ, मिडियाकर्मी मित्रहरू साथीहरू तपाईँहरूले। खास गीत सङ्गीतमा जुन हामी होमिँदै गर्दाखेरिको एउटा माहौल थियो नि, पक्कै त्यो आज रहेको छैन।
छैन।
त्यसले गर्दाखेरि कहीँ कतै गीत सङ्गीतसँग वर्षौँ यात्रा गरेका मनहरू पनि आत्तिने अवस्था नभएको हो जस्तो लाग्छ र हजुरहरूलाई?
होइन, आत्तिनु भन्दा पनि धैर्यता पनि हुनुपर्ने रहेछ जस्तो लाग्छ मलाई जिन्दगीमा त।
होइन, धैर्यता नभएको भए लगभग 2 दशक टिकिने पनि त थिएन नि। त्यो धैर्यताले नै टिकाएको हो। तर अवस्थाले अब कहीँ लखेट्ने हो कि भन्ने त्यो एउटा सिर्जना हुँदै गएको मात्रै हो।
सधैँको लागि अब नेपाली लोकसङ्गीतले यो क्षति बिहोर्ने हो कि अब भनिन्छ नि 6 महिना यता 6 महिना उता सङ्गीतमा त छु नै छु भन्ने पनि हुन्छ। कति परदेशी भएको कलाकारहरू पनि परदेशी गायक भनेर पनि चिनिरहनु भएको छ होइन?
हो नै, त्यस्तो होइन। जस हामी यहाँबाट निस्किसकेपछि, यानि कि म यहाँबाट गइसकेपछि अब फेरि गीत सङ्गीतमा फर्किन्न भन्ने नै होइन। जस्तो आजका मितिसम्म जसरी कहीँ कतै कुनै न कुनै तरिकाले इन्भल्भ भयो नि गीत सङ्गीतमा, त्यो नरहला, तर रेकर्डिङ गीतहरू अफिसियल कामहरूको माध्यमबाट आउन सकिन्छ। अहिले फेरि विदेशमै रहेर पनि गीत सङ्गीतसँग टाढा भइन्छ जस्तो लाग्दैन। इन्टरनेटको माध्यम छ, विभिन्न प्रविधिहरूको माध्यम छ, विदेशमै गीत रेकर्ड गर्न मिल्छ, विदेशमै गीत सङ्गीतका कार्यक्रमहरू कामहरू गर्न मिल्छ। तर एकछिन यहाँ अहिले जसरी 12 घन्टा 24 घन्टा गीत सङ्गीतको बारेमा चिन्तन मनन गरिएको छ, गीत सङ्गीतकै बारेमा दौडधुप गरेको छ, त त्यति नरहला, त्यही मात्रै नरहला। तर गीत सङ्गीतबाट एकदम आउटै जिन्दगीभरि फेरि गीत सङ्गीतसँग नजोडिने भन्ने तरिकाले त प्लान भइँदैन होला।
भनेपछि 6 महिना यता 6 महिना उता बसाइ हेरौँ होइन।
सायद हेरौँ,
तर गइसकेपछि एउटा नेपालबाट गइसके पछाडि फेरि अर्को तरिकाको बरु नेपालै बस्दिएको भए हुने रहेछ, मैले गल्ती गरेँ कि भन्ने त्यो पछुतो पनि आउने हो कि जिन्दगी भोग्न बाँकी छ।
त्यो भोग्न बाँकी छ। त्यो त्यहाँ पुगिसकेपछि त्यहाँको वातावरणसँग घुलमिल भइसकेपछि त्यहाँ पक्कै यहाँको जस्तो आनन्दले हल्लिएर खाने अवस्था नरहला। 12-14 घन्टा काम गर्दै गरेपछि सायद त्यो पनि महसुस गर्न सकिने कुरा रह्यो।
यो हामीले बेहोर्ने एउटा छ कि मैले अघि पनि भने होइन, तर पछिल्लो पुस्तामा युवाहरू यतिसम्म देशमा के पनि छैन, केही छैन, अब लास्ट अन्तिम विकल्प भनेको परदेश बाहेक केही पनि छैन भनेर सोच्नेहरू हुनुहुन्छ। यहाँहरूको लागि फेरि देशमै केही गर्नुपर्छ भनेर तपाईँहरू जस्तो मान्छे फेरि देशै छोडिदिँदाखेरि पनि त उहाँहरूलाई पनि त झन् नेत्रजी त जानुभयो, 2 दशक बिताएको मान्छे त जानुभयो, अब हामीले झन् के देख्ने हो र सङ्गीतमा भन्ने पनि हुन्छ होला नि त।
त्यो हामीले पनि त्यही देख्दै आइरहेका छौँ। अग्रजहरू, हाम्रा आदरणीय व्यक्तित्वहरू, जसका उहाँका सिर्जनाहरू कानमा पर्दाखेरि कतै मनमा गायक बन्ने, गीत सङ्गीतमा लाग्ने जुन एउटा प्रेरणा मिलेको थियो, जुन एउटा ऊर्जा मिलेको थियो, आज हामीमाझ हुनुहुन्न नि उहाँहरू। गीत सङ्गीतमा हुनुहुन्छ तर हामीले चाहँदा भेट्ने ठाउँमा हुनुहुन्न। सबैजनासँग त गीत सङ्गीतको भविष्य त्यति उज्जवल छैन भनेर बुझेर जानुभएको होला जस्तो लाग्छ मलाई। न त त्यो समयमा त्यसरी हरेक गीत सङ्गीतलाई माया गर्ने श्रोता दर्शकको आँखामा, कानमा, नजरमा परेका अनुहार, नामहरू जसरी गीत सङ्गीतसँग टाढा रहेर जानुभयो, त्यो हामीले अग्रजलाई जुन तरिकाले देखिरहेको छौँ, हामी त पछिल्लो पिँढीले हामीलाई त्यही तरिकाले देख्ला। तर त्यहाँ जाँदैमा गीत सङ्गीत चटक्कै माया मार्ने भन्ने अग्रजहरूले, दाईहरूले गर्नुभएको छैन, दिदीहरूले गर्नुभएको छैन।
नयाँ पुस्ताहरूलाई, नेपाली लोकसङ्गीतमा लाग्नेहरूले होइन, जुन नयाँ पुस्ताहरू आउनु भएको छ उहाँहरूलाई सन्देश चाहिने अब के रहेको छ त तपाईँको तर्फबाट?
हामी पनि जोड्यौँला त्यसरी।
होइन है बेलैमा जाऊ है, मैले त 2 दशक समय यहीँ बिताएँ, उर्वर समय बिताएँ होइन, बरु अहिलेबाट सुरु गर, लाइफ बरु उतैतिर सेक्योर छ भन्ने हो कि कोसिस गर न यहाँ पनि बसेर हेर केही गर भन्ने त हुन्छ नि त।
होइन, यस्तो छ, कस्तो छ भने धेरैजना विदेशिनुभएका, विदेशमा रहनुभएका जति मेरा अग्रजहरू हुनुहुन्छ नि, उहाँहरू सबै गीत सङ्गीतमा चाहिँदो चर्चा पाएर गीत सङ्गीतबाट प्राप्त गर्ने हरेक कुराहरू प्राप्त गरेर जानुभएको हो। म त विरक्तिर जान लागेको पनि त हुन सक्छु नि। त्यसले गर्दाखेरि मैले के सन्देश दिने होइन, म के भन्छु भने हरेक क्षेत्रमा कसैको सुझाव सल्लाह त्यो खाँचो पर्छ, तर म के गर्न सक्छु, यहाँ टिक्न सक्छु कि सक्दिनँ भनेर आफै लाग्ने हो।
हजुर।
जो गीत सङ्गीतमा आउने नयाँ पिँढा, नयाँ पुस्ता हुनुहुन्छ, अहिले त फेरि सजिलो पनि छ गीत सङ्गीत। जो हामी जो रेडियोबाट सुन्ने, अथवा कहीँ कतै घरमा क्यासेट प्लेयर भयो भने चक्काबाट सुन्ने अवस्था थियो। अहिले हात हातमा गीत सङ्गीत छ। उहाँहरू अब लाग्ने मान्छे त हामी त हसुवातालमा लागेको हो नि खास त्यति बेला होइन। अब गीत सङ्गीतमा आउने पिँढी, अब गीत सङ्गीतमा आउने पुस्ता साँच्चीकै हामीभन्दा धेरै सोचेर, धेरै बुझेर, धेरै देखेर होइन। हामीले त के देखेका थियौँ र?
त्यति बेला तपाईँ हाम्रो समय थियो त्यो बेला होइन, के त भने लोकसेवै पढ्नु पर्यो, विदेशको पनि त्यति धेरै पहल थिएन त्यति बेला।
थिएन, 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 थिएन।
जुन परिवारले चाहन्थ्यो डाक्टर इन्जिनियर पढाउनेदेखि लिएर सरकारी एनी how सरकारी जागिर हुनै पर्यो।
जागिरै हुनु पर्यो
सायद तपाईँको बाबाको मनमा पनि त्यो थियो होला, सबैकोमा थियो होइन।
त्यो सबैको।
अहिले पछिल्लो समयको पुस्ताहरूलाई कस्तो रह्यो भने बाह्र दिएपछि विदेशै जानुपर्छ, यहाँ केही पनि छैन भन्ने जस्तो पनि रहेको छ। अब यो समय भनेको त तपाईँले त नेपालमै केही गरेर नेपाली लोकसङ्गीतबाट अलिकति अब त रिटायर्ड लाइफ बिताउँ कि भन्ने टाइमको, अहिले त नभन्नु फेरि मलाई कस्तो बुढो देखा भन्नु होला होइन, त्यो समयले उमेरले बुढो होइन कि, तर समय बिताएको 20 वर्षको समय भनेको त एउटा यो बच्चा जन्माएर पनि वयस्क बनाउने बेला होइन।
होइन, बुढो पनि त भयो
त्यो हुँदाखेरि नेपालमै बरु केही इन्भेस्ट गरेर यहीँ गर्छु भन्ने पनि त हुन्थ्यो होला। कारण चाहिँ के छ यहाँ उमेर जानुपर्ने कारण, पारिवारिक कारण?
होइन। यस्तो रह्यो खास कस्तो रह्यो भने अब गीत सङ्गीतलाई राज्य पक्षबाट अलिकति केही साथ सहयोग, जस्तो हामी गीत सङ्गीतमा जति आबद्ध छौँ होइन, त्यो रिटायर्ड लाइफ बिताउनलाई त राज्यबाट हामीलाई केही हुनु पऱ्यो नि। अब हामीले बाँच्नलाई पनि काम गर्नुपर्ने अवस्था रहन्छ होइन। यता यहाँ त यति बेला त हामीले बुवालाई ढाँटेर हुन्छ कि आमालाई ढाँटेर हुन्छ कि अरू कोही पत्याउने मान्छेसँग ऋण लिएर हुन्छ कि ऋण लिएर काम दिइरहेछौँ नि त, बुझ्नु भने त्यहाँबाट रिटर्न भन्ने कुरा त थोरैले पाएको त छन् नि होइन। अब यति धेरै कलाकारहरू हुँदै गर्दाखेरि अनि अब सधैँ गीत सङ्गीतै भनेर कतिपय अग्रजहरू जो हामी बच्चै हुँदादेखि देखेका सुनेका नाम अनुहारहरू भोलि तपाईँको देहान्तपछि घाट लान पनि चन्दा उठाउनु पर्ने, लास उठाउन चन्दा उठाउनु पर्ने, कति त्यस्ता अवस्थाहरू, बिरामी भयो भने सबै कहाँ हात फैलाउनु पर्ने त्यो अवस्था छ नि त।
बिरामी भयो भने सानो बिरामी
गीत सङ्गीत यो समस्त कलाकारिताको यो खास विडम्बना हो भन्छु म। राज्यबाट गीत सङ्गीतको कलाकारिताको विषयमा केही पहल हुनुपर्थ्यो होइन। अनि ल अब यतिका वर्ष काम गरेको छ अथवा कहीँबाट म चाहिँ गीत सङ्गीतसँग टाढा हुँदैन, मलाई राज्य पक्षबाट राज्यबाट यति आइरहेको छ अथवा कुनै गीत सङ्गीत कलाकारिताको सङ्घ संस्थाबाट मलाई मासिक बाँच्नलाई यति आइरहेको छ भन्ने वातावरण भए पक्कै विदेशिनु पर्ने अवस्था रहन्थेन, यति लागिन्थ्यो होला। अनि आफूले काम नगरे अर्काको ठाउँमा, बाबुआमाभन्दा फरक ठाउँमा होइन, गाउँमा केही नभए पनि सुत्ने र बेलुका खाने त टुङ्गो हुन्छ नि, भोलि यहाँ त्यो नरहन सक्छ। त्यसले गर्दा भोलि त्यो नहोस्, 8-10 लाख खर्च हुने बिरामी भइयो भनेको अवस्था होइन।
सेक्युर गर्नको लागि परदेशै
त्यसले गर्दा अब आफू मात्रै भन्दा पनि अब परिवार बालबच्चाहरू उनीहरूका पनि केही इच्छा आकाङ्क्षा चाहनाहरू हुन सक्छन्। यो अवस्थाले पुरा गर्न त नसकिएला, धेरै कुराहरू सोचेर।
गाह्रो छ। नेत्रजीको अब गीत सङ्गीतको बारेमा भर्खर गीताको बारे पनि गीत सङ्गीतकै बारेमा कुराकानी गरे कतिजनालाई थाहा पनि नहुन सक्छ, विशेष त यहाँ मध्यपश्चिमको यहाँको जन्म होइन।
हजुर
अनि बाल्यकाल कस्तो रह्यो यहाँको? यो बेला तपाईँको हाम्रो समय लाग्छ मलाई होइन, यति धेरै अभावसँगै हामी खुसी एकदमै खुसी हुँदै हुर्क्यौँ पनि।
हजुर।
इभन खाजा खाने बेला पनि त्यति बेला राम्रोसँग स्कुल गएर आउँदा खाजा खानु पनि पाइँदैन, तपाईँले भोग्नुभयो कि भोग्नु न, म त त्यो घरमा आएर बासी भात छ कि छैन, बिहानको भात छ कि छैन भनेर यसो हेऱ्यो भने जो छिटो घरमा पुग्यो त्यसैले खाने अवस्था थियो होइन। अहिलेको बच्चालाई जस्तो बिहान टिफिन, बिहान उठ्ने बित्तिकै त्यसपछि टिफिन होइन, अनि जुत्ता लगाइदियो, मोजा लगाइदियो, हरेक चिजहरू गर। बाल्यकाल यहाँको कस्तो थियो?
खास मध्यपश्चिमको सल्यानमा जन्मिएको म, जहाँ अहिले पनि विकासको रूपमा त्यति विकसित जिल्लामा मानिँदैन होइन।
हजुर,
अझ म जन्मेको गाउँ जहाँ तपाईँको 1.5-2 घन्टा हिँडेर स्कुल जानुपर्ने अवस्था,
झोला पनि हुन्थ्यो
हजुरले भने जस्तै।
होइन?
तर बाल्यकाल मैले अत्यन्तै खुसी बिताएँ। किन बिताएँ भने मेरो बुवा आमाले छोरा भएनन् भनेर निकै तीर्थव्रत होइन, कुल कता कता बरमा आएपछि जन्मिएको रे म पछि मेरो भाइ दिदीहरू हुनुहुन्थ्यो अगाडि।
कतिजना दिदीबहिनी पछाडि छ?
मेरो अगाडि अहिले चाहिँ 3जना दिदीबहिनी हुनुहुन्छ। मेरो सानो दिदी पछाडि लगभग एउटा दाई 9-10 वर्षै भएको, त्यसपछि फेरि अर्को मेरो अगाडि दिदी 6-7 वर्ष कति भएको, उहाँहरू बित्नु भएको रे।
हजुर,
त्यसपछि लगभग बुवा अब मेरो सन्तान हुँदैनन्, के को लागि दुःख गर्ने भनेर एकचोटि लगभग अलि अल्लारेर हिँडेको अवस्था, त्यसपछि विरक्ति भनौँ न।
हजुर, 13।
अनि त्यसपछि सबैजनाको सरसल्लाह यस्तो हुन्छ उस्तो हुन्छ भनेर अब धार्मिक आस्था होइन, दौडधुप यताउता सबै गरेपछि म जन्मिएको रे। म जन्मिएपछि खास मेरो बाल्यकाल मैले जान्दाखेरि नराम्रो खाए छोरो मर्ला, नराम्रो लाए नराम्रो देखेला, काम गरे मर्ला होइन, बुवा आमाले त्यसरी माया गरेर हुर्काउनु भएको।
हजुर हजुर,
दुःख एउटा मात्रै थियो, हिँडेर स्कुल जानु पर्थ्यो 1-1.5 घन्टा।
स्कुल जानुभयो।
अरू त्यो ठाउँमा जन्मेर काम काज दुःख भन्ने कुरा मैले दुःख त मैले त्यो दिन मात्रै महसुस गरेँ जुन दिन म बुवा आमाको काखबाट अब माध्यमिक उच्च माध्यमिक तहको अध्ययनको लागि जब बुवा आमाको काख साथ छोडेर हिँडेँ, त्यसपछि खास जिन्दगी अभाव दुःख पीडा त्यसपछि महसुस गरेँ।
उसो भने आमा बुवाको साथ त्यति बेला हुँदाखेरि अभाव कहिले पनि भोग्नु परेन।
कहिले मैले खास यो अब गफ गरे जस्तो लाग्ला, फुर्ती गरेको जस्तो लाग्ला, मैले 3-4 क्लास मात्रै आफ्नो गाउँमा पढेँ। त्यसपछि हाई स्कुल के अरे 5 क्लासदेखि म अलि टाढाको स्कुलमा पढ्न गएँ। हाम्रो मैले पढ्ने गाउँको प्राविमा 3-4 क्लासमा एक्लै मात्रै हुन्थे विद्यार्थी।
हजुर
अब भर्ना हुने बेलामा 10-12 जना हुने, अब त्यो केटी साथीहरू घरकै काममा व्यस्त हुने, घर आमालाई सघाउने, बुवाहरू सबै इन्डियातिर जाने, त्यति बेलाको त्यस्तो चलन थियो नि त। अनि साथीहरू उस्तै परे सँगै इन्डियाको हिँडिने केटाहरू, म एक्लै मात्रै 2मा 3मा पढ्दा 2को विद्यार्थी पढाउँथेँ, 4मा पढ्दा 3को पढाउँथेँ। अनि एक्लै त्यहाँ पढ्नु भएपछि बुवाले अब हाई स्कुल पढ्न त्यहीँ जान पर्थ्यो।
हजुर,
5 क्लासदेखि नै उतै पढेँ मैले। त्यहाँबाट 1-1.5 घन्टा हिँडेर जानु पर्थ्यो। एउटा स्कुल नजिकै थियो फेरि आधी घन्टा, तर त्यहाँ चाहिँ अलिक सङ्गत नराम्रो हुन्छ है भनेर बुवाले मलाई उता पठाउनुहुन्थ्यो। अब त्यहाँ जाँदाखेरि मन लाग्थेन नि त, 4 क्लास 5 क्लासमा पढ्ने मान्छे 1-1.5 घन्टा हिँडेर स्कुल जान सधैँ जाँगर लाग्थेन नि होइन। म जाँदिनँ भनेपछि बाबु त्यहाँ कोटो खल्तीमा पैसा के चाहिन्छ, के किन्न के खान मन लाग्छ, पैसा लिएर जाऊ भन्नुहुन्थ्यो। यति लैजाऊ उति लैजाऊ हुन्थेन, मैले आफ्नो तरिकाले पैसा निकालेर जान्थेँ। खास बच्चामा त्यसरी हुर्किएको। त्यसपछि काठमाडौँ आइसकेपछि त त्यो कुरा नगरौँ, त्यो 1-1.5 घन्टाभित्र तपाईँको यो कार्यक्रममा सायदै समेटिँदैनन् ती दुःखहरू।
कसरी सम्झिनु भयो ती दिनहरू जब काठमाडौँ आउनुभयो होइन? काठमाडौँमा आइसकेपछि त्यो अभाव, आमाको काख छुट्यो, बुवाको त्यो कोटभित्रको राखेको पैसा छुट्यो होइन? त्यति बेला प्रेमले त्यहाँ त धम्काइ नै पाउँथ्यो, बुवा मलाई चाहियो भने पनि पाउँथ्यो भनेपछि
म स्कुल जाँदिनँ है आज भनेपछि भने नि बाबु त्यहाँ पैसा लिएर जाऊ, स्कुल चाहिँ जानुपर्छ। हजुरले सुरुवातमा भन्नुभएको थियो नि त्यति बेला सरकारी जागिरी, अब त्यो डक्टर इन्जिनियर पाइलटसम्म त हाम्रो त्यो ग्रामीण भेगमा त्यहाँसम्म पुगिन्थेन। मास्टर, एउटा स्कुलको मास्टर, थाई मास्टर भइदिए, त्यस्तो त्यस्तो थियो।
टिचरसम्म भइदियो, थाई मास्टर भइदियो भने बुवालाई हुन्थ्यो भने।
हजुर,
अनि भनेपछि एसएलसी सकिसकेपछि मात्रै काठमाडौँ अध्ययनको लागि आउनुभयो यहाँ।
एसएलसी सकेपछि काठमाडौँ भन्दाखेरि पनि म खास सल्यानबाट दाङ झरेको पढ्न।
हजुर,
दाङ झरेपछि अब सँगै एसएलसी दिएका साथीहरू हामी अब दसैँ बिदामा घर जाँदा तिहारपछि फर्किँदै गर्दाखेरि सबैजना भेट भइयो होटेलमा, जहाँ हामी गाउँबाट आएर त्यहाँ होटेल बसेर भोलिपल्ट गाडी चढ्नु पर्थ्यो। साथीहरूले हिँड काठमाडौँ
ए
भनेपछि त्यति बेला है हिँड्यौँ न त सायद ल लैमा काठमाडौँ त्यसरी आइयो।
ल
आइसकेपछि मेरो एकजना दाई हो उमेरले नाताले, तर हामी सँगै पढेको, अत्यन्तै साथी जस्तै व्यवहार। हामी अहिले पनि त त भनेरै बोल्छौँ। दाई अहिले खास त्यही त हो नि, परिवार धान्नको निमित्त विदेशी नहुनु भएको छ, परदेशमा हुनुहुन्छ अनिल खड्का। दाईलाई मैले त्यति बेला सम्झेँ पनि। काठमाडौँ आएर उहाँसँगै बसेँ म निकै समय। अनि कहिलेकाहीँ स्कुलतिर यसो हुन्छ नि त, दाजुभाइ भएपछि साथी भएपछि त लगभग सँगसँगै भइन्थ्यो। यसो फिल्डको छेउतिर बाहिरतिर स्कुल अब कहिलेकाहीँ सँगसँगै हुँदा गुनगुनाउने हुन्थ्यो नि, गीत मनपर्ने पहिलेदेखि गीत गाउँथेँ अलिअलि।
स्कुलसम्म गीतै गाउनु भएन यहाँले, आफूमा भित्र भएको चिज पनि थाहा भएन।
मलाई म यति सानो स्वर थियो नि मेरो, यति पातलो आवाज थियो नि कल्पनाजी, यसरी बोल्दा तपाईँ कानसम्म पनि पुग्दैन कि, अनि कहाँ गायक भन्ने त्यस्तो मान्छे होइन।
हजुर,
अनि काठमाडौँ आइसकेपछि त अलिअलि गीत सङ्गीतमा रुचि भएको मान्छे, अलि दोहोरी साँझ खोलाएको छ जागिर जहाँ पनि पाइन्छ। काठमाडौँ आइसकेपछि 3-4 महिना अब घरतिर थाहा भइसक्यो काठमाडौँ गएको छ होइन भन्ने भइसकेपछि मेरो घरबाट खर्च कटौती भइसक्यो। अब पढ्न गएको मान्छे कहाँ गएको मान्छे काठमाडौँ पुगेको छ होइन।
भइसक्यो।
अनि पछि मैले बुवालाई मैले क्याम्पस चाहिँ उ गरेँ यताउता भने र पनि पताउनु भएन।
छोरो
त्यसपछि काठमाडौँ आइसकेपछि त गीत सङ्गीतमा रुचि रहेको मान्छे, रुचि भएको मान्छे, अलिअलि गाउँछस् पनि। हाम्रो सल्यानको वरिष्ठ गायक, वरिष्ठ वाद्यवादक खड्ग बुढा दाई, हाम्रै जिल्लावासी दाईले त्यहाँ मादल सिकाउनुहुन्छ जा भनेर त्यो दाईले आफै मादल किनिदिएर मलाई क्षेत्रपाटी गएर त्यहाँ सिकाउनु पठाउनु भयो। त्यहाँ गएर सिकेँ। त्यसपछि सुरु भयो कलाकारिताको यात्रा। त्यहाँ छिरिसकेपछिका अब छुट्टै धेरै छन् पीडाहरू त्यसपछिका चाहिँ।
भनेपछि दाइसँग बसिसकेपछि कोठा भाडा तिर्नेदेखि लिएर घरबेटीको टर्चरदेखि लिएर हरेक कुराहरू त अलिकति केही मात्रामा भयो भने गाह्रो त भएन यहाँलाई।
एकछिन भएन, ठ्याक्कै आइयो। आएपछि 2-3 महिना अब मैले पनि थोरै केही पैसा बोकेर आएको थिएँ। अब दाइहरू सबैसँग, अब उहाँहरू सबैजना काठमाडौँमा लगभग रेस्टुरेन्ट लाइनतिर जाहिर गर्ने कुकसुक होइन, वेट्रेसहरू साथीहरू हुनुहुन्थ्यो।
हजुर हजुर
हामी 3-4 जना बस्थ्यौँ। त्यो समयमा मलाई समस्या भएन, उहाँहरूले पनि भाडासाड तिर्नुभयो। अनि पछि मैले पनि काम सुरु गरेपछि बरु सेयर गरियो होला, तिरियो होला। अब गीत गाउन थालेँ, बजाउन थालेँ भनेपछि टोटल्ली बन्द भयो घरबाट आउने पैसा।
हजुर।
अन्त आफैले कमाएर
फोनको पनि कहाँ छु बिताउँछु र यहाँ छु यसरी पठाइदिनु भन्ने अवस्था पनि थिएन।
थिएन, थिएन,
द्वन्द्वभन्दा अगाडि नै काठमाडौँ छिर्नु भएको यहाँ, द्वन्द्व पछाडि
होइन। द्वन्द्व त अब 52 सालबाट सुरु भयो, सङ्कटकालकै समय थियो।
जुन त्यो 61 62को मेन।
अब 62-63 भन्दा अगाडि नै म लगभग 60 मङ्सिरमा
हजुर, त्यो बेला त तपाईँहरूलाई त एकदमै धेरै त्यो क्षेत्रतिर द्वन्द्वमा बच्चाहरूलाई धेरै जानुपर्ने बाध्यता बनाउने ठाउँ पनि हो त्यो। तपाईँलाई कहिले त्यस्तो भएन त्यता?
मैले एसएलसी दिइसकेपछि हामी भलिबल खेल्थ्यौँ।
हजुर।
म असाध्यै राम्रो भलिबल खेल्थेँ, साइड साइड पनि भएको होइन। भलिबल खेल्ने बेलामा जहिले चाहिँ हाम्रो अब त्यति बेला माओवादी पक्षबाट कहिलेकाहीँ आउँदाखेरि हामी तपाईँहरूको लागि देश र जनताको निमित्त होइन, देश परिवर्तनको, सत्ता परिवर्तनको निमित्त यसरी ज्यानको बाजी राखेर हामी यसरी हिँडेका छौँ। हजुरहरू जस्तो युवाहरू कहाँ यसरी भलिबल खेलेर हुन्छ, अब यो काँधमा बन्दुक बोकेर हिँड्नुपर्छ भन्ने तर्साउने थर्काउने जहिले होइन। तर हाम्रो ओडाबाट एकजना मात्रै अङ्कल चाहिँ त्यति बेला भूमिगत हुनुभयो। मेरो अङ्कल पर्नुहुन्छ नाताले पछि सम्भवतः कहाँको लडाइँमा हो, उहाँले शहादत पनि प्राप्त गर्नुभयो। हाम्रो गाउँबाट कोही पनि भएन। हामीलाई दबाब चाहिँ अत्यन्तै आउँथ्यो।
दबाब आए पनि तपाईँहरू पनि इच्छा पनि गर्नु भएन। काठमाडौँ आइसकेपछि अब अभाव सुरु भयो, परिवारबाट अब कटौतीका कुराहरू देखिरहेर अब नेत्र भण्डारी आफै बाँच्नुपर्छ भन्ने तपाईँमा आफैले कमाउनुपर्छ भन्ने पनि भयो।
हो हजुर,
त्यो बेला भनेको कस्तो टाइम थियो भने रमाइलो गर्ने, खेल अलि इन्जोय गर्ने टाइम थियो नि त त्यो, भनौँ न अलि झिल्के टाइम होइन। अनि त्यही समयमा त्यो घर परिवार कतिको मिस गर्नुभयो आमालाई बुवालाई, ओहो यो त गलत पो गरेँ कि म यहाँ आएर भन्ने हुन्छ नि त एउटा।
त्यो त भयो नि, पक्कै भयो। त्यो भने नि अब घरबाट मासिक खर्च लिएर आफ्ना सबै आवश्यकताहरू पुरा गर्ने समय थियो नि त त्यो होइन। बुवालाई यस्तो चाहियो, यति चाहियो, उति चाहियो भन्ने अवस्था थियो। अब त्यो बेलामा आफ्नै व्यक्तिगत निर्णयले जे गरियो नि, गाह्रो त पक्कै भयो नि, पक्कै भयो।
हजुर। काठमाडौँ आइसकेपछि के बुझ्नुभयो खास यो सहरलाई कसरी एनालाइसिस गर्नुभयो यहाँले?
त्यति बेला त्यो विवेक नै कहाँ थियो त्यति बेला त।
थिएन।
अब त्यस्तो बुझ्ने दिमाग त्यस्तो परिपक्व भइसकेको भए त म त पढ्ने हिँड्ने मान्छे कहाँ काठमाडौँ जानुहुन्छ भन्ने पनि त आउँथ्यो नि। त्यो थिएन, ललैमा थियो, जे चलेका चलेका, बाबामा हुन् कति दिन रिसाउलान् भन्ने पनि थियो होला सम्भवतः होइन। अनि त्यस्तो धेरै केही पनि सोचिएन, त्यस्तो केही पनि सोचिएन। अब मादल बजाइयो, मादल सिकियो, दोहोरी साँझ प्रवेश गरियो, म कलाकारितामै 20औं वर्ष रहन्छु भन्ने कहाँ थियो र त्यति बेला। बाबामाले गाली नगर्दासम्म यतै हाल्थ्यो, त्यसपछि घर फर्किन्छु भन्ने पनि थियो होला। पछि लाग्दै गर्दा गीत सङ्गीतको अब त्यो एक प्रकार रस बस्दै जाँदाखेरि अल्झिएका कुराहरू हुन्। त्यो त्यत्रो धेरै प्लानिङै गरेर हिँड्ने अवस्था त थिएन त्यति बेला।
यस्तो सम्बन्धका कुराहरू कहिले कहिले अहिले यो बेलामा आएर होइन, यो यत्रो समय अहिले त परिपक्व, हरेक कुरामा परिपक्व, नेपाली लोकसङ्गीतलाई बुझ्ने दिमागै परिपक्व भयो होइन, उमेरै परिपक्व भयो। यो समय हिजो भइदिएको भए भन्ने हो, तर पनि त्यो बेलाको त्यो बेला नै रमाइलो थियो होइन। त्यो दिन कहाँ फर्केर आउँछ र?
आउँदैन।
आउँदैन। न बालापन आउँछ, न बुवाको खल्तीबाट आफू झिकेर लगेको त्यो दिन आउँछ। अब त आफूले दिनुपर्ने बेला पनि भयो। सम्बन्धलाई कसरी बुझ्नुभयो यहाँले? काठमाडौँबाट आइसकेपछि कति मान्छेहरूसँग नजिकिनु भयो होला? वैँसको बेला अझ त्यो चुलबुले बेला थियो होइन, त्यो बेलामा कस्तो कस्तो मान्छेसँग ठोक्किनु भयो यहाँ?
होइन, तपाईँले मेरो अनुहार हेर्नुहोस् एकचोटि। खासमा अत्यन्तै शान्त स्वभावको थिएँ पहिलेदेखि होइन।
तर वैँसले त शान्त भन्दैन नि त।
होइन, त्यो एकचोटि के को नि बैंस आउँछ भने जस्तै। तर पनि त्यो बैंस भन्ने जस्तो त्यो एउटा वयसको बेलामा साथी बनाउने, वयसको त्यो अवस्थामा गर्लफ्रेन्ड टाइपको बनाउने, हिँड्ने डुल्ने भन्ने हुन्छ नि, त्यो अनुभवै गरेन मैले जिन्दगीमा।
हजुर,
काठमाडौँ आइसकेपछि लगभगै थोरै समयमा, काठमाडौँ आएको थोरै समयमै म एउटा सम्बन्धमा बाँधिएँ।
बाँधिसक्नु भयो,
त्यसपछि डेटिङ सेटिङ लभ सब त्यो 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 उमेरको मजा हुन्छ नि जुन एउटा, त्यो त महसुसै गर्न पाइएन।
भोग्नै पाउनु भएन। कस्तो रह्यो त्यो सम्बन्धका कुराहरू हुन्छ नि, मैले सम्बन्ध भने होइन, कस्तो थियो, कस्तो माहौल भयो तपाईँहरू बिचको? अब एकातिर सानो आवाज थियो, सुनिन्थेन भन्नुभयो, फेरि एउटा हुटुटी भयो, अब दोहोरी साँझमा काम गर्नुपर्छ भन्दै फेरि त्यही समयमा कसैसँग सम्बन्धमा रहनुभयो, जिन्दगी
सम्बन्ध भन्नाले वैवाहिक जीवनमा बाँधिए भनौँ न होइन।
बाँधिनु भयो।
सम्बन्धभन्दा अहिलेका धेरै प्रकारका सम्बन्धहरूलाई बुझ्नु होला दर्शकहरूले। वैवाहिक जीवनमा बाँधिए त्यति बेला कसो
परिवारलाई सोध्दै नसोधिकन आफ्नै डिसिजन गर्नुभयो।
सबै कुराहरू आफ्नो डिसिजन गरियो र दुःख पाइयो। बुवा आमाले घरबाट ल बिहे गर्नुपर्छ भनेर दबाब दिँदै गर्दा कहाँ मेरो अहिले बिहे गर्ने उमेर हो, म बिहे गर्दिनँ भनेको मान्छे पछि गरियो। एसएलसी दिने बित्तिकै कोही हुन्छ नि त्यो पहिल्यै तयारी गरेर राखेका होइन, तेरो छोरालाई मेरो छोरी भन्ने टाइपको बुवा राजनीति गर्ने, पहिल्यैदेखि पञ्चायतकालदेखि नै राजनीति गर्ने मान्छे।
हजुर,
अब त्यो बुवाले कतै त्यो सबै तयारी गर्नुभएको होइन। एसएलसी दिइसकेपछि त्यो बेसीका कुराहरू पनि आए, तर म अहिले गर्दिनँ भन्ने कुराहरू भयो, गरिएन। त्यसपछि काठमाडौँ आइसकेपछि
काठमाडौँमै भेट भयो।
एक्लो भएँ नि त म। गीत सङ्गीतमा लाएँ, बुवा आमा दुःखी हुनुभयो। काठमाडौँमा सायद त्यति बेला त्यो नगरेको भए खराब केही प्रवृत्तिसँग नजिक भइन्थ्यो कि है, गलत कामहरू गरिन्थ्यो कि, त्यो उमेर त्यस्तो थियो नि त। अब जोडिएँ खास त्यो कुराले ठिक गरेँ। अन्त व्यक्तिगत जिन्दगी यसरी बाहिर सबैसँग गर्दा होइन, वैवाहिक जीवन पछिका पनि निकै कष्टकर दिनहरू रहे मेरा चाहिँ। समझदारिता भएन जिन्दगीमा सबभन्दा
कारण चाहिँ के रहेछ कि तपाईँले बुझ्न नसक्नु भएको हो कि उहाँले बुझ्न नसकेको हो कि अभावसँगै जिन्दगी अगाडि बढाउने मान्छे सँगै जाने मान्छेले नबुझ्या हो कि होइन, त्यो उमेरै त्यस्तो थियो कि समय त्यस्तो थियो
खास त्यही हो, त्यही अपरिपक्वताको असर नै हो। दुवैजना अल्लारे थियौँ, दुवैजना 16-17 वर्षको उमेरमा भेट भइयो। 16-17 वर्षको उमेरमा जिन्दगीको डिसिजन त भयङ्कर गाह्रो कुरा थियो नि।
कुरा।
तर हामीले त्यता नसोचेर हामी एकदमै त्यो के लगाम लगाएको घोडा जस्तो एकोहोरो तरिकाले डिसिजन गऱ्यौँ, सम्भवतः घातक भयो त्यो डिसिजन जिन्दगीमा। अनि
प्रेम कतिको चाहिँदो रहेछ सम्बन्ध अगाडि बढाउनको लागि? प्रेमसँगै इमान्दारिता जस्तो पनि लाग्छ मलाई होइन, एकअर्का बिचको इमान्दारिता सबभन्दा ठुलो कुरा हो। इमान्दारिता भएन भने पनि भएन, यो सम्मान भएन भने पनि भएन। यो सम्बन्धलाई खलबल बनाउने चिज चाहिँ नि सबैभन्दा के रहेछ जस्तो लाग्यो यहाँलाई
अविश्वास,
है?
एकअर्कामा विश्वास भएन भने तपाईँ जति राम्रो कर्म गर्नुहोस्, जति राम्रो बन्नुहोस्, जति राम्रो बाटो हिँड्नुहोस्, म राम्रै काम गर्दा पनि तपाईँले शङ्का गरिदिनु भयो, विश्वास गरिदिनु भएन भने त सकियो नि। त्यही नै।
शङ्का पनि कोही मान्छेहरू कस्तो टाइपको लाग्छ भने मलाई केही चिज देखिसकेपछि मात्रै बढी टर्चर गर्ने हुनुहुन्छ, कोही त्यसै पनि गर्ने हो, त्यसै पनि आफै सुखी हुन्छ नि त्यो दिमागबाट यो हो कि यो हो कि यो हो कि भन्दै बनाउँदै गर्ने टाइपको पनि हुनुहुन्छ। कतिपय देख्छु कि मैले हुँदै नभएको कुराहरू यो होला यो होला त्यसपछि यहाँ होला ऊ होला भन्ने कुराहरू पनि। यो सम्बन्धमा शङ्का हटाउनको लागि चाहिँ नि दुवै पक्षबाट के गर्नुपर्ने रहेछ? कतिजना त अलि हेरिरहनु पनि भएको छ यहाँ, तपाईँको कुराले नै कतिलाई इन्सपायर पनि होला होइन?
अब यस्तो छ, खास भन्ने गरिन्छ नि, कतिपय आँखाले देखेका कुराहरू नै सत्य हुँदैनन्।
हुँदैन।
भनिन्छ नि होइन, यो हामीले पहिलेदेखि सुन्दै आएका कुराहरू पनि हुन्। तपाईँले यति स्वतन्त्र तरिकाले छोडिदिनुहोस् आफ्नो सहयात्रीलाई, जहाँ कि ऊ गल्ती गर्दाखेरि पनि सोचोस्।
सोच्नुहोस्,
तपाईँले घरबाट निस्किँदाखेरि यसो गरिस् भने पकाइ भनेर कतै जाँदा जसरी पठाउनुहुन्छ नि, त्यो मान्छे झन् गलत बाटोतिर हिँडिरहेको हुन्छ जस्तो लाग्छ मलाई। तपाईँ यति विश्वास गर्नुहोस्, आफूले आफूलाई भन्दा धेरै विश्वास गर्नुहोस्, त्यसपछि कहिल्यै गलत जस्तो लाग्दैन। जब मेरो मान्छे गलत जस्तै लाग्दैन नि, उसले हजार गलत गरे पनि मनले विश्वास गर्दैछ सकियो नि। सबभन्दा मनले विश्वास गर्न जान्नुहोस्, मनले विश्वास गर्नुहोस्, मनले चिन्नुहोस् आफ्नो मान्छेलाई होइन। मेरो मान्छे गलत छ सही छ, मेरो मान्छे गलतै भए पनि मनले मेरो मान्छे सही छ भनेर सोचिदिनुहोस् न, त्यसरी आउनु भइहाल्यो नि। गल्ती एक दिन गर्ला, दुई दिन गर्ला, जिन्दगीभरि गल्ती गर्दैन नि मान्छेले, अनि गर्दैन नि।
चाहिने भनेको त परिवार नै हो फेरि, होइन? तर यहाँलाई लाग्यो कि नै खुसी बाहिरबाट दिएका खुसीभन्दा खुसी परिवारबाट सुरु हुन्छ। राम्रोसँग जानुहोस् है, राम्रोसँग ख्याल गर्नुहोस्, कहाँ हुनुहुन्छ के गर्नुहुन्छ भन्ने चिजले जे होस् जेन्ट्सलाई होस् लेडिजलाई होस् अलिकति झन् ऊर्जा पनि थपिन्छ जस्तो पनि लाग्छ होइन। असमझदारी बढी आउन थाल्यो कि यो सम्बन्धमा? आजभोलि तपाईँ देखिरहनु भएको छ कसैको बिहे भयो भने यो कति दिनलाई हो, कति एक वर्षपछि डिभोर्स हुन्छ भन्न थाल्नुभयो।
त्यही त
यो हुनुको कारण मान्छेमा विश्वासै छैन बिहेप्रति पनि
विश्वासको कम भयो। मैले भने नि तपाईँको हरेक क्षेत्रमा हरेक पेसा व्यवसायमा लाग्ने मान्छेहरूलाई जब स्वतन्त्र भएर काम गर्ने अवसर मिल्दैन नि, सफल प्राय कमै हुन्छन्।
मिल्दैन। पेसा व्यवसाय बुझ्नेहरू मान्छेहरू पनि एउटै फिल्डको मान्छेहरूमा पनि यी चिजहरू देखिएन के?
एउटै फिल्ड खास के हुन्छ भने हामीले सोच्थ्यौँ नि जति बेला एउटै फिल्डको भयो भने त सबै जानकारी हुन्छ, जम्मै कुराहरू बुझ्छ भन्ने हुन्छ नि। त्यो एउटै फिल्डमा झन् कठिन रहेछ। एउटै फिल्डमा किन कठिन भने लगभग त्यो क्षेत्रभित्रका हरेक कुराहरू थाहा हुन्छ होइन।
थाहा हुन्छ,
त्यसले गर्दाखेरि पनि बरु अननोन नै होस् क्या, गीत सङ्गीत के हो भन्ने कुरा त तपाईँको पेसा संसार कर्म के होस् भन्ने थाहा नहोस् होइन।
समय नै खराब थियो।
समयभन्दा पनि हामी जब जन्मिन्छौँ नि, तैँले यो बेला यो भोग्छस् है भनेर सबै कुरा हामीले लिएर आएका छौँ। हामीलाई जसले यो धरतीमा लिएर आउनुभयो उहाँले नै दिएका कुराहरू भोगेर हिँड्ने हो हामी। उहाँले चाहे भन्दा हामी एक थोपा पनि धेरै उपलब्धि गर्दैनौँ र धेरै पाउँदैनौँ। समुद्रमा गए पनि घडाभरि पानी भनिन्छ नि, हामी जत्रो भाँडो लिएर जान्छौँ नि, कप लिए कपभरि पानी आउने हो, गाग्री लिए गाग्रीभरि आउने हो, ट्याङ्कर लगेपछि 7000 लिटर आउने हो। तर समुद्रमा हामी जुन आकारको भाँडा लिएर जान्छौँ त्यति आउने हो। त्यो हाम्रो भाग्यमा जे लेखिएको छ नि त्योभन्दा धेरै प्राप्त कुनै हालतले कसरी गर्छ जस्तै लाग्दैन मलाई।
कति वर्ष सँगै बसेर छुट्टिनु भयो यहाँहरू? खास त
हामी लगभगै एक दशक
एक दशक सँगै नै बस्नुभयो
सम्म त छुटिन्छ भनेको भए त्यही 2-4 महिनामै छुट्न पनि सकिन्थ्यो होला
थियो होला भन्नु है, होइन?
होइन। हुन्छ, अब बिस्तारै बिस्तारै मान्छे बुझ्ने हुँदै जान्छ, बुझ्दै जान्छ त्यो होइन, परिपक्व हुँदै जान्छ, बच्चाहरूको जिम्मेवारी महसुस हुँदै जान्छ।
परिपक्व हुँदै जाला
तर भएन, किन भएन? त्यो हुनु नै थिएन।
हुनुहुन्न थियो।
दोष मेरो पनि त्यसमा होइन, उसको पनि दोष देख्दिनँ म, त्यो हाम्रो लेखाइमै थिएन। जुन भाग्यका कुराहरू हुन्, दोषी त्यही नै थियो।
सबैभन्दा दुःखको कुरा अहिले यहाँ त्यो समय सम्झिँदाखेरि के दुःख लाग्छ? सो अहिले छोरा छोरी होइन, एउटा सुन्दर घर निस्किँदाखेरि बाबा मम्मी भने एक त छोराले जो काख थाप्ने बेला पनि भइसकेको बेला होइन, छोरीलाई अब लु अब दिउँ भयो कता हो दिने भनेर बुझ्ने बेला पनि होइन, त्यो बच्चैमा बिहे गर्नु भन्छु म त अहिलेको समय होइन।
हो, बच्चामै बिहे गरेर बच्चा भएको।
अहिले त हामी 15-16 वर्षको बच्चा पाएको, अहिले हामी सोच्दाखेरि त बच्चै मान्छौँ कि 15-16 वर्षको उमेरमा।
हो
अब छोराले काख थाप्ने बेला छोरीलाई अब 12 खोज्नुपर्ने भयो, ज्वाइँ खोज्नुपर्ने बेला भयो भन्दाखेरि तपाईँहरू यो छुट्टिएर बस्नु भएको छ होइन, त्यो पिरियडमा सँगै भइदिएको भइदियो भने कतिको अभाव खड्किन्छ कि खड्किन्न कहिले कहिले?
हो, अनि यस्तो हुन्छ, त्यो जसलाई पनि हुन्छ, त्यो हुन्छ नि। मलाई मैले भने नि साँच्चीकै त्यो एउटा समय थियो जति बेला मेरो बाबु म काँधमा बोकेर हिँड्थेँ नि,
संसार चाहिँ त्यो प्यारो केही हुँदैन
संसारमा मेरो छोरो जति राम्रो कसैको छैन होला जस्तो लाग्थ्यो।
लाग्छ
अब म त्यस्तो माया गर्ने बच्चाहरूसँग टाढा रहँदा पक्कै खुसी त भइन नि, अहिले पनि त छैन नि होइन। यो धेरैजनालाई थाहा छैन। आज मैले पहिलोचोटि अब यो भोगाई जिन्दगी सबै कुराहरू मैले बाँड्न खोजेँ।
आज मसँगै बच्चाहरू, मसँगै त्यो परिवार होइन, त्यो भइदिएको भए पूर्ण परिवार, त्यो अभावमा पनि मतलब खुसी भइन्थ्यो होला कि होइन।
पूर्ण परिवार भनौँ न अझ होइन, खुसी भइन्थ्यो।
अनि र जुन क्षेत्रको लागि मैले धेरै कुराहरूसँग लडेँ भिडेँ, जस्तो मेरो दुईवटा छोरा मऱ्योमा एउटा छोरा मऱ्यो भन्ने खबर आउँदाखेरि म एक दिन यही क्षेत्रमा सफल भएर बुवा आमालाई खुसी बनाउँछु भन्ने सपना देख्थेँ नि म त्यति बेला। मलाई झन् ऊर्जा मिल्थ्यो। बुवाले त्यस्तो भन्नुभयो नि, मैले गलत गरेको छु नि छोरालाई होइन, छोराको इच्छालाई त झन्डै मैले यसो गरेको रहेछु भन्ने बनाउँछु भन्ने थियो। त्यो सल्यानबाट काठमाडौँ आउँदै गर्दा यसरी हजुर म नजिक रहेर बोल्दै गर्दा हराउने आवाजलाई मैले आज सबैले सुन्न सक्ने बनाउँदा त्यो कति मेहनत गरेको थिएँ होला त्यो समय होइन। मलाई म नेपालमा गीत सङ्गीतमा एउटा स्थान एउटा लेभलमा हुनुपर्छ भन्ने लाग्थ्यो होला त्यति बेला। धेरै मेहनत गर्दा गर्दै पनि त्यो घरको एउटा जुन वातावरण थियो नि, खुलेर काम गर्न नपाउने वातावरण, त्यो धेरै कुराहरूले सम्झिँदा, त्यो अवस्था सम्झिँदा गाह्रो बनाउँछ।
जिन्दगीमा दोस्रोचोटि फेरि राम्रो अवसर पनि आउँछ, जिन्दगी सहयात्रा गर्ने मान्छेहरू राम्रो भेटिन्छ भन्दा जस्तो यहाँले पनि कसैको साथ लिनुभयो फेरि होइन, यो जिन्दगी कस्तो चल्दैछ यहाँको?
मैले खास कल्पनाजी, मलाई यस्तो भएको थियो नि एक समय, खै कतै म गलत थिएँ कि, मैले आफूले गरेका गल्तीहरू बिर्सेँ कि होइन, कहाँ एक कुरोहरूलाई आरोप लाउन पनि त मिल्दैन नि होइन।
हजुर, मिल्दैन।
म पनि गलत थिएँ कि, मैले गरेका गल्तीहरू थिए र त्यस्तो थियो कि, यदि म गलत थिएँ भने पनि यो गलत थियो है, यो गलत थियो, अब यो हुन हुन्न, तपाईँ काम गर्नुहोस् तपाईँको क्षेत्रमा, गलत गरेको दिन चाहिँ म खबरदारी गर्छु है, त्यति भनिदिएको भए सायद म केही गर्न सक्थेँ गीत सङ्गीतमा। त्यसपछि मलाई त छोरी मान्छे
हजुर,
त मेरो दिदी पनि त्यस्तै, मेरो आमा पनि त्यस्तै, फुपू त्यस्तै, सबै त्यस्तै हुन्छन् होला जस्तो लाग्थ्यो कि जुन जुन मैले निकै कुराहरू सहेर आएको थिएँ नि, त्यस्तो लाग्थ्यो।
सबैजना समय।
अब फेरि छोरी मान्छेको साथ सायदै जस्तो लाग्थ्यो। तर काठमाडौँको एक्लो बसाइ कहिलेकाहीँ बिरामी भइन्छ नि, कहिलेकाहीँ बिरामी भइन्छ, तातो पानी तताउन पनि आफू किचनसम्म जान नसक्ने अवस्था रहन्थ्यो। एकचोटि म मोटरसाइकलमा एक्सिडेन्ट भएँ, व्यापकै ठुलो दुर्घटना भयो। त्यसपछि एक महिना जति म थला परेँ। त्यति बेला फेरि मैले महसुस गरेँ सायद कोही चाहिन्छ है। अनि नजिक भए बुवा आमा हुनुहुन्थ्यो, हाम्रो त टाढा छ यहाँबाट जान आउने 15-18 घन्टा लाग्छ होइन। अब आफन्तहरू पनि खासै काठमाडौँमा नभएको अवस्थामा कति चाहिन्छ है भन्ने महसुस भयो। त्यसपछि मेरो सेकेन्ड वाइफ भनौँ न होइन, भेट भयो। मैले केही ढाँटिनँ फेरि उनीसँग, मेरो जिन्दगीको बारेमा, मेरो सब यस्तो छ उस्तो छ जे हो सब कुराहरू खोलेर भने। अनि सम्भवतः जुराएको थियो भाग्यले होइन, उसले सबै कुरा एक्सेप्ट गरिदिन्। त्यसपछि नै त हो नि खुसी पनि हुँदो रहेछ जिन्दगीमा थोरै भन्ने महसुस गर्न पाएँ।
दोस्रोचोटि खुसी पनि फर्केर आयो।
अनि गीत सङ्गीतमा जुन आज हजुरले मलाई यसरी बोलाएर साक्षात्कार गर्ने अवसर मिल्यो मलाई, त्यो सबै कुराहरू मैले त्यो एउटा जिन्दगीसँग अलग्गिएर जब अर्को जिन्दगी सुरुवात गरेँ, त्यसपछि बनेको वातावरण, त्यसपछि बनेको माहौल, थोरै नेत्र भण्डारी भनेर गीत सङ्गीतलाई माया गर्ने श्रोता दर्शकले थोरै चिन्नुहुन्छ यो नाम सबै।
आवाज त यहाँको त व्यावसायिक हुने आवाज हो होइन, यो आवाज त हामी त यति धेरै सुन्नुपर्ने हो कि साँच्चीकै भन्यो भने हुन त अहिले त सबै कलाकार आफै निस्किनु भयो, आफै गाइदिनुहुन्छ, आफै खेलिदिनुहुन्छ। हेऱ्यो भने त अहिले पछिल्लो समय सबै कलाकार, सबै हिरो, सबै हिरोनी जस्तो पनि भइसक्नु भएको छ होइन। तर यो समयमा कसैको साथ, कसैलाई छोड्दै जानु, कसैलाई जोडी, कोहीसँग छुटिँदै जानु, कोहीसँग जोड्दै जानु होइन, यो पनि एउटा जुन तपाईँले अघि भन्नुभयो भाग्यकै खेल हो, यो जे जे भोग्नु छ त्यो भोग्दै जाने हो पनि भन्नुभयो। तपाईँले आफूले सोच्दाखेरि साँच्चीकै भन्नुपर्दा जिन्दगी प्रेम भनेको के रहेछ जस्तो बुझ्नुभयो? हिजो लेडिज देख्दा नै मलाई सबै मान्छे त्यस्तै हो जस्तो लाग्ने नेत्रजीलाई पछिल्लो समयमा फेरि दोस्रोचोटि कसैको साथ लिएर अगाडि बढ्दाखेरि प्रेम चाहिँ के रहेछ जस्तो लाग्यो यहाँलाई?
प्रेम त हो, प्रेमको परिभाषा नै पूजा न हो, हामी सबैले गर्ने होइन। प्रेमलाई यति मनबाट इज्जत गर्नुहोस्,
हजुर,
त्यसपछि त्यो प्रेमभित्र एउटा अत्यन्तै सुन्दर दुनियाँ देखिन्छ। प्रेम पूजा हो, हामी पुजारी हौँ। यति पवित्र मनले पूजा गर्नुहोस्, श्रद्धा गर्नुहोस्, त्यहाँ अभाव कहिले देखिँदैन, त्यहाँ बेखुसी कहिले देखिँदैन। प्रेम त्यही हो। मैले मेरो व्यक्तिगत बुझाइ, हरेकका आफ्ना आफ्ना बुझाइ हुन्छन्। म धेरै बुझ्न नसक्ने नजान्ने मान्छे पनि हो कल्पनाजी, होइन?
दशकसँग सँगै बस्नुभयो, फेरि छुट्टिनुभयो, फेरि कोहीको साथ लिनुभयो, फेरि अहिले एक्लै हुनुभएको छ यहाँ, होइन? वैदेशिक रोजगारको लागि उहाँ जसो देशै छोडेर जानुभएको छ। यो छुटाइ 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 सधैँ एकछिन साथ, एकछिन फेरि एक्लोपन, फेरि एक्लोपन, यो जुन लेडिजहरूले त अलिकति यी कुराहरू भोग्नुपर्ने भएको छ। एक्लै बस्ने बानी पनि जसो जेन्ट्सलाई भन्दा अलिकति सकिन्छ पनि, होइन? यो जेन्ट्सको लागि कति गाह्रो चिज रहेछ यो श्रीमतीदेखि टाढा बस्न।
मलाई त एकदम गाह्रो, मलाई त एकदम गाह्रो छ नि। मलाई गाह्रो के छ भने अब खास गीत सङ्गीतमा नेत्र भण्डारी त्यत्रो व्यापक धेरै चर्चा लोकप्रियता कमाएको गायक पनि होइन।
हजुर, तर आवाज चाहिँ नि हो है।
मेरा गीतहरू होइन, आवाज अब त्यो सरस्वतीले दिनुभएको उपहार त्यो भए पनि जे होस् यो आवाज त त्यत्रो यत्र तत्र सर्वत्र छैन नि, होइन?
हजुर हजुर
गीत सित पनि चल्या छैनन्, काठमाडौँमा यसरी हिँडेको छ, खाएको छ, ए बुढी विदेश पठाएर चाहिँ बुढीले पठाएको पैसाले खान्छ भन्ने पनि सुनेको छु कतै।
हजुर,
त्यसले गर्दा गाह्रो छ नि मलाई, धेरै एकदम गाह्रो छ। त्यही भएर अब म त्यो नसुन्नको निमित्त नै परदेशिन्छु भन्ने सोच बनाएको छु भने नि मैले सुरुमा हजुरलाई।
त्यो पनि भयो होइन। तर पनि कहिले कहिले त्यो अविश्वास भएर केही कतै सम्बन्धमा फेरि खटपट आउने, उहाँ नेपाल बसेको छ, कोहीसित केही छ कि कसो छ कि, त्यो अहिले त्यस्तो छ कि छैन?
नै मैले भनिसकेँ नि,
केही हाइसन्च छ कि?
सम्बन्ध मिठो बन्नलाई सबैभन्दा चाहिने धन सम्पत्ति सुख सुविधा भौतिक जिन्दगी यस आराम केही पनि होइन, विश्वास हो। विश्वास छ हामी एकअर्कामा। गलतै गरे पनि यो गलत छ, अब यो फेरि गरिरहँदा नराम्रो हुनसक्छ, तर यति योसम्म ठिक छ भनेर बुझ्दैसी त त्यसै आनन्द छ नि जिन्दगी, केही पनि छैन त्यस्तो।
हजुर,
र त म निरन्तर कर्ममा जोस जाँगर सहित होइन, बुढेसकालमा, बुढेसकाल हो नि 20-20 वर्ष अन्य कुनै पेसामा अन्य कुनै क्षेत्रमा भएको भए रिटायर्ड लाइफ हजुरले भने जस्तै, अनि गीत सङ्गीतमा यसरी फेरि लागिरहेको छु नि, जो जे गरिरहेको छु अब भविष्यमा जानुपर्छ है भन्ने सोच एकातिर विकास भइरहेको छ मानसपटलमा, तर अर्कोपट्टि त गीत सङ्गीत छ नि फेरि, होइन? जे गरिरहेको छु त्यो विश्वासले, त्यो उनले दिएको साथ सहयोगले नै त गरिरहेको छु नि।
हजुर,
त्यस्तो अप्ठ्यारो केही छैन, अहिले एकदम मिठो रमाइलो चलिरहेछ,
जिन्दगी राम्रै गरी चलिरहेछ है।
ठिक छ भनौँ अहिलेसम्म।
कहिले कहिले हुन्छ नि उतार चढाव जिन्दगीको, त्यो बुझाउन नसकिने, बुझ्न नसकिने, बुझाउनै नसकिने त हिजो भयो होइन। विगत नभएको मान्छेहरू कोही पनि छ जस्तो लाग्दैन मलाई पनि, होइन?
ल
हामीले पनि हरेक चिजहरू भोग्दै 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 आएको, यही क्षेत्रमा आइसकेपछि एकदमै घुमाउनै नसकिने मान्छेहरू कहिले कहिले मलाई यो मान्छेसँग भइदिएको भएदेखि हुन्थ्यो भन्ने लाग्यो कि लागेन यहाँलाई? कहिले कहिले यही क्षेत्रसँगै रहेर हुनु त प्रेम भनेको एउटा त्यो एक्सिडेन्ट जस्तै पनि हो, होइन? यात्रामा हिँड्दा हिँड्दा नि कसै त प्रेम पर्छ थाहै हुँदैन, बाटोमा हिँड्दा हिँड्दै पनि मान्छेको आँखा त लोभी त हो, होइन? त्यो चिजहरू
म लोभिरहेको छु अहिले हजुरलाई देखेर।
मसँग लोभिनु भयो, त्यस्तो चिजहरू हुन्छ कि भएको छ कि छैन?
होइन होइन, मैले अघि भनिसकेँ नि, हेर्नुहोस् न, सानो परिवार सुखी परिवार भन्ने छ नि, छोरा छोरी होइन, हाम्रो श्रीमती सबैसँगै भइदिएको भए, बाबु नानीहरूको सफलतासँग म नजिक हुन पाएको भए, होइन, उनीहरूले म यस्तो भए बाबा भनेर मलाई फोनमा इन्फर्म गराउँदा र मैले प्रत्यक्ष उनीहरूलाई आँखा अगाडि त्यो सफलता देख्न पाउँदा, होइन, मलाई मेरो नानी बाबु, म गीत सङ्गीतमा सफलै हुन सकिनँ कल्पनाजी, मेहनत गरेँ, काम गरेँ निकै, सम्भवतः मेरो गीत सङ्गीत नजुरेकै हो कि नफापेकै हो कि है, तर मलाई मेरो एकजना बाबु नानी जो भए पनि गीत सङ्गीतमा आइदियोस्, उसलाई म यस्तो धुरन्धर गायक बनाऊ, उसलाई म सुरुवातदेखि नै यस्तो साधनामा लिप्त बनाऊ म गीत सङ्गीतमा भन्ने चाहना थियो है।
अझै बेटर हुन्थ्यो मेरो लाइफ पाएको भए थियो।
त्यो
गाउने हुनु हुँदैन दुवैजना।
समय हजुरको त्यो समय नै सँगै हुन नपाएपछि मैले त्यो सकिनँ।
बुझ्ने।
अब अहिले उनीहरूले इच्छा नै गरेनन्। मेरो बाबु म जस्तै IT छन्, अल्गो छोरी पनि त्यस्तै, हाम्रो खास सन्तानै अल्गोको सन्तान। गाउँतिर फलानुको छोरा फलानुको नाति नै भन्न पर्दैन क्या, हाम्रो गाउँतिर अल्गो हजुरबा लामा बरारीको नाति भनेर चिन्नुहुन्छ मलाई अझै पनि, होइन।
हजुर,
बाबु नानी शारीरिक बनावटले अत्यन्तै सुन्दर छन्, बाबु फुटबल खेल्छ, नानी भलिबल खेल्छिन् होइन, उनीहरूको आफ्नो आफ्नो एउटा गेम छ।
सुन्दर। हजुर,
तर मैले कला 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 हो, भलिबल चाहिँ कलाकारितामा भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ।
बाबातिर त एउटा केही गुण त गएको रहेछ नि त फेरि होइन?
भोलि मैले आफूले केही गर्न नसके पनि मेरो बाबु नानीले त्यो गीत सङ्गीतलाई एकचोटि होइन भन्ने चाहिँ लाग्छ। हुन्छ, अब खट्किन्छ।
कहिले कहिले एकान्तमा बस्दाखेरि सबैभन्दा याद कसलाई गर्नुहुन्छ यहाँले? छोरालाई, छोरीलाई होइन, पास्ट भए पनि श्रीमती त हो नि, उहाँलाई, अहिलेको श्रीमती, आमा बुवा सबैजनालाई एकमुष्ट ल नेत्रजी रोज्नुहोस् त तपाईँलाई भन्दा कहिले कहिले एकान्तमा बसेर एक्लोपन फिल हुँदाखेरि मसँग भइदिएको भए अझै बेटर यो मान्छे हुन्थ्यो भन्ने को लाग्छ एकदमै धेरै याद गर्ने मान्छे?
होइन, त्यस्तो यही भइदिएको भन्ने चाहिँ हुँदैन मलाई। सबै नहुँदासम्म पूर्णता भँदै भइँदैन, हुँदै भइँदैन। मलाई त्यहाँ बुवा आमा, मेरो बाबु नानी होइन, मेरो श्रीमती थिइन् कुनै दिन, अनि अब अहिले पनि छिन्। खास तपाईँको प्रक्रियागत हामी पार्पाचुकीमा छैनौँ अझै पनि।
हजुर, मिल्न सक्ने सम्भावना कतिको छ फेरि?
अनि सम्भावनाहरू अब त्यो समयले बताउने हो। सम्भावना त्यो देखिन्थ्यो भने टाढा भइन्थेन होइन।
भइन्थेन। त्यो समय एउटा ग्रह पनि, ग्रहले गर्दा पनि उतार चढाव आयो भनिन्छ नि त।
त्यो अलि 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 न्यून नै छ त्यो समस्या, त्यो ऊ सम्भावना
फेरि हेर्दै गर्दाखेरि चित्त दुखाउनु होला फेरि।
होइन। चित्त दुखाउन पाइएन,
म त तपाईँकै लागि बसिरहेको छु, बच्चाको लागि। यो बेलासम्म बिहे नगरेर
चित्त दुखाउने कुरै भएन, त्यसमा महसुस गर्ने हो आफूले।
होइन, बिहे नगरी बस्नु भनेको कुनै पाटातिर तपाईँकै प्रतीक्षा पनि हो।
धनी छ नि ऊ, बाबु नानी उसँगै छन् होइन, म त एक्लो छु नि अहिले पनि, ऊ त पूर्ण छ नि, म किन हुनु पर्यो?
हजुर, त्यो
भविष्य उसँगै छ होइन, बाबु नानी छन्, सन्तान जस्तो ठुलो खुसी सन्तान आफूसँगै हुँदा जस्तो त्यो पूर्णता आमालाई।
कहिले कहिले भेट्नुहुन्छ कि नै?
भेट्छु, कुराकानी पनि हुन्छ। अनि दसैँ तिहारमा घर जाने आउने क्रममा
छोराछोरी सबैभन्दा बढी याद छोराले गर्नुहुन्छ कि छोरीले हुन्छ? छोरीलाई धेरै प्रेम पनि हुन्छ बाबु।
दुवैजना छोरो म जस्तै अलिक कम बोल्ने, आवश्यक कुराहरू मात्रै बोल्ने।
हजुर,
म त बरु काठमाडौँ आएपछि अलि यहाँको चहलपहल, यो वातावरण होइन, हरेक प्रकारका मान्छेहरूसँगको सङ्गतले अलि धेरै बोल्ने भएँ। अहिले म अलिक कम बोल्थेँ, बाबु त्यस्तै, उसलाई जे चाहिएको छ चाहिएको बेला मात्रै बोल्ने हो। छोरी मान्छे अलि के भन्छन्, चकचके नै हुन्छ भन्छन् होइन, जस फरवार्ड
तर बाबालाई फेरि आमालाई भन्दा बाबालाई बढी छोरी मान्छेले त्यो भएको कारणले
अलि फरवार्ड हुन्छन्, छोरी फरवार्ड छिन्। जहिले यसो कल गर्ने, मेसेज गर्ने, कुराकानी गर्ने, बाबा के छ कसो छ, खाना खानुभयो, सन्चो बिसन्चो भइरहेकै हुन्छ, सोधिरहेको हुन्छन्।
त्यो भित्र बाहिर गराउनु पाएको भयो सबै। त्यो समय पनि आओस् है, साँच्चीकै भन्नुपर्दाखेरि
मेरो बाबा नानीको खास बाल्यकाल नै मसँग मैले देख्न पाइनँ धेरै समय, कहिलेकाहीँ त्यो कुराले दुखी बनाउँछ
मिस गर्नुहुन्छ त्यो समय होइन, भित्र बाहिर गरेको होइन, त्यो बचपनको बेला।
असाध्यै।
अब त बिस्तारै हुर्किँदाखेरि पनि साथीहरू जस्तो, अहिले त साथी जस्तो भएर पनि भइसक्नुहुन्थ्यो सायद। अहिले यो इन्टरभ्यू पनि हेर्नुहुन्छ होला, बाबाको माया कति रहेछ बच्चाप्रति भन्ने पनि उहाँहरूले अवश्य पनि बुझ्नु भएको छ।
घरमा फोटो छ बच्चाको, सानो हुँदा बाबुलाई मैले यस्तो गरेर खिचेको फोटो, म जाँदाखेरि हरेक पटक त्यो हेर्दै गर्दा कहिलेकाहीँ अलिकति आफूलाई गाह्रो भएको अनुभव पनि गर्छु, गाह्रो छ।
हेरेँ यहाँबाट जस्तो बुटवलतिर जाँदाखेरि बिच टाइममा कतै छोराछोरी भेटेर हिँड्नु जस्तो हुन्छ कि हुँदैन यहाँलाई?
नै म भेट्छु, म प्राय मोटरसाइकलमा यात्रा गर्छु, गाडीमा अत्यन्तै कम हिँड्छु। हिँड्दाखेरि भेट्ने बाबु नानीलाई आफूसँग जे जति छ ल है भने पैसा छोडेर आउने यताउता गर्छु।
हजुर,
आउँछन् बाबु, मैले भने नि आउँछ, ढोक्छ, बाबा राम्रोसँग जानु ल, त्यति अरू केही पनि बोल्दैन, अत्यन्तै कम बोल्छ बाबु। भेट्ने आउने जाने गर्छु म।
नेचरको कुरा पनि भयो होइन। तपाईँ पनि कम बोल्थ्यो, म एकदम रिजर्भ टाइपको मान्छे भन्नुभयो, त्यही भएको पनि होला।
हो,
किनभने अब नेपाली लोकसङ्गीतमा आइसकेपछि त कम बोलेर अहिले कामै छैन बुझ्नु भयो त्यो माहौलले।
छैन छैन, यहाँ त यस्तो हुँदो रहेछ हजुरको, कम बोल्यो भने घमण्डीको ट्याग।
हो,
ए नेत्र भण्डारी त एकदम राम्रो गाउने मान्छे हो, धेरै बोल्यो गफाडी, कम बोल्यो घमण्डी।
बढी बोल्यो गफडै। हजुर,
मलाई धेरै साथीहरूले तपाईँ त घमण्डी भएर नचले अरे फिल्ममा, अब घमण्डी कस्तोलाई भन्ने, साला म जस्तो राम्रो कसैले गाउँदैन, म यस्तो भन्दै हिँडे पो घमण्डी त होइन। अनि कामभन्दा धेरै कुरा नबोलेपछि पनि घमण्डी भइदो रहेछ, त्यही भएर पनि बोल्न सिक्दैछु।
के सुनौँ है, यो यस्तो मिठो गीत गाउने मान्छे, म कुरै कुरामा तपाईँको कुरै कुरामा बहके।
के सुन्नु अब, यो अत्यन्तै शान्त टाइपको माहौल बनेको छ होइन, यहाँ भोगाईहरू बाँडिएको छ, जिन्दगीका धेरै कुराहरू बाँडिएको छ।
माहौल बन्यो।
म एउटा गीत गाउँछु नियति भन्ने, मेरो अत्यन्तै प्रिय मित्र लोकप्रिय सङ्गीतकार रामु खड्काजीको सङ्गीत रहेको गीत, डम्बरचन्द बगरजीको शब्द। नेपाली लोकदोहोरी क्षेत्रमा धेरै मिठा आवाजहरू छन् बजारमा, त्यस्तै आवाज सायदै फेरि आउला। विष्णु माझी र मैले गाएको गीत नियति, यो वातावरणमा त्यो अलिक सुटेबल हुन्छ जस्तो लाग्यो। मैले सम्पूर्ण श्रोता दर्शकहरूलाई हेर्नु भएको छैन भने युट्युबमा गएर नेत्र भण्डारी भनेर सर्च गरेर हेरिदिनुहोस्। सोही गीत गाउँछु। दियो बाल्न नपाउँदै तेलमा पर्यो भने पिरती ओझेलमा, सँगै जिउने बाचा कसम टुटाइदियो भने, तिमी दुखी नबने धोका दियो नभने मायालु, हाम्रो माया नियतिले छुटाइदियो भने, दियो बाल्न नपाउँदै तेलमा पर्यो भने पिरती ओझेलमा, सँगै जिउने बाचा कसम टुटाइदियो भने, तिमी दुखी नबने धोका दियो नभने मायालु, हाम्रो माया नियतिले छुटाइदियो भने, हाम्रो माया नियतिले छुटाइदियो भने। Thank you.
कति गीतहरू त जिन्दगीसँग मेल खाने गीतहरू नै गाउनु भएको छ यहाँले होइन? प्रायः जसो स्लो गीतमा यहाँको आवाज एकदमै धेरै सुन्ने गर्छ। हुन त फास्ट बिटका गीतहरू पनि रहेका छन्। जस्तो यो मध्यपश्चिमतिरका टप्पा र सिँगारो गीतहरू पनि बढी मात्रामा प्रख्यात पनि रहेका छन् होइन? ती गीतहरू यहाँको आवाजमा अलिक धेरै सुन्न पाए हुन्थ्यो भन्ने लाग्छ कि मलाई पनि।
नै यस्तो भयो, मैले भने नि त्यो जति बेला म प्रवेश गरेँ नि गीत सङ्गीतमा त्यति बेलैदेखि धेरै कुराहरू भोग्दै आएँ नि मैले। एउटा सुरुवातमै बुबाले खुसी नभइदिएको, त्यसपछि आफ्नो जिन्दगी आफूले गरेको निर्णय कहीँ गलत साबित भइदिएको, त्यस्तै त्यस्तै भएपछि टोटल्ली म बढी गीत सुन्ने पनि सेन्टिमेन्टल गीतहरू र सृजना पनि त्यस्तै टाइपको बन्ने र त्यो गीतहरू सुनेका साथीभाइहरूले आवाज नेत्रलाई यस्तो गीतहरूमा चाहिँ सुट गर्छ है भन्ने लगभग स्याडै गीतहरू बढी गाउन पनि दिने।
कुनै गीतहरू त यस्तो गीत अहिलेसम्म पनि त्यो हार्दिक श्रद्धाञ्जली भन्ने गीतहरू होइन, प्रत्येक मान्छे मर्दाखेरि खालि जहाँ पनि यहाँको आवाज मात्रै सुनिन्छ, त्यस्तो गीतहरू पनि थियो यहाँको।
हजुर हजुर, यो हार्दिक श्रद्धाञ्जली एउटा मिठो सिर्जना बनेको थियो। राम खड्का सरकै सङ्गीत हो, यसमा सन्ध्या केसी बहिनीको शब्द, मेरो अनि रुक्मिणी रिजालको आवाज यसरी जोडिएको थियो सहकार्य। यो गीत आफ्नो आवाजमा त्यति धेरै टिकटकहरू बन्दा खुसी कहीँ कतै त लाग्ने, तर कुनै दृश्यहरू साँच्चीकै यस्तो हृदय विदारक हेर्नै नसकिने दृश्यहरू त्यस्तो देख्दाखेरि चाहिँ आफैलाई पनि है कता कता नरमाइलो महसुस हुने। एकचोटि कोभिड सुरुवात हुँदै गर्दा युरोपतिर कुन कन्ट्रीतिर हो सम्भवतः ट्रकका ट्रक लासहरू लगेर खाल्डामा हालिएको भिडियो बनेको थियो होइन। त्यो भिडियो हेर्दा साँच्चीकै त्यो हृदय एकदमै छ नि रोगको थियो क्या मेरो पनि। खास आफ्नै गीत है त्यस्तो अवस्थामा देख्दाखेरि नेपालमा मात्रै होइन विश्वमा यस्तो भयानक रूपमा है त्यो कोभिड चाहिँ त्यस्तो डरलाग्दो अवस्थामा आइराख्दा कतै भोलि यही गीत गाउने मान्छे नि यसरी खाल्डा भयो कि
आफूले गाएको गीत। नआओस् है कहिले पनि।
जस्तो लाग्थ्यो।
सोच्न पाइयो होइन।
हो,
लामो आयुको कामना हामी गर्छौँ, हामी तपाईँको फ्यान छौँ नि त, दीर्घायुको कामना गर्ने।
धन्यवाद,
तर कहिले कहिले मनमा कहिले एक्लोपन भएर त्यो नराम्रो चिजहरू कहिले कहिले आउँछ कि आउँदैन मनमा, जिन्दगी के रहेछ र, भएको चिजहरू त सबै प्यारा चिजहरू त छुट्दै छुट्दै गए है, जिन्दगी के छ जस्तो लाग्छ कि हुँदै जान्छ भोग्दै जाने हो भन्ने जस्तो लाग्छ।
धन्यवाद। होइन, त्यो एक समय हुन्थ्यो जुन गलत समय चलेको थियो नि, साँच्चीकै अब के के को लागि जस्तो हुन्थ्यो।
हजुर
जब पछि बिस्तारै त्यो समयबाट अलिकति कोल्टिँदै गर्दाखेरि होइन, त्यो हुन हुँदैन, केही गर्न पर्नेछ, केही गर्नलाई जिउँदो रहन जरुरत छ होइन, बाँचे केही गरिन्छ, बाँच्न पर्छ भन्ने भयो।
हजुर,
तर अचेल चाहिँ बहुत माया लाग्छ जिन्दगीको।
जिन्दगी लाग्छ है। हिजो छोरो बन्दा र आज बाउ बन्दाखेरि कतिको फरक रहेछ यो जिन्दगी?
होइन,
त्यो बुवाको
बुवा आमालाई एक प्रकारको दुःख हामीले जे दिन्थ्यौँ नि, हामीलाई बुवा आमाले आफू जस्तो अवस्थामा भए पनि हाम्रो लागि जे गर्नुहुन्थ्यो नि, त्यो चाहिँ गर्न पाइनँ मैले बच्चाहरूको लागि।
हजुर हजुर,
जस होइन गर्नै नगरेको भन्दा पनि जस नजिकै रहेर त गर्न पाएन नि त होइन, उनीहरूको माग सुन्न पाएन। अब कहिले काहीँ ठुलै केही भयो भने नि भन्ने हो, नत्र घरमै सँगै रहिरहँदा त आज म यस्तो खाने उस्तो खाने, आज यहाँ जाने, हरेक कुराहरू हुन्थ्यो नि त।
माहौलै छुट्टै हुन्थ्यो।
माहौलै छुट्टै हुन्थ्यो त्योहरू चाहिँ
डर कतिको छ अब बच्चा अलिक ठुलो भइसकेपछि त बुवाकै हक पनि लाग्छ भनिन्छ होइन, अब बच्चा मसँग बस्नुपर्छ, मसँग हुनुपर्छ भन्ने कहिले कहिले त्यो इच्छा देखाउनु भएको छ के उनी खुसी छन्
नै। यस्तो छ, उनीहरू मसँग शारीरिक रूपमा रहेर होइन मानसिक रूपमा ग्रसित छन्, दुःखी हुन्छन् भने त्यो भएन।
दुखी हुनु?
उनीहरू खुसी हुनु पऱ्यो जहाँ हुन्छन्। अब बच्चाहरू ठुलो भइसके, बुझ्ने भइसके होइन, उनीहरू बाबालाई बाबाको ठाउँबाट सम्मान गर्ने, मम्मीलाई मम्मीको ठाउँबाट गर्ने, उनीहरू जता बस्न रुचाउँछन्।
कहिले कहिले भन्नुहुँदैन उहाँहरू, ल बाबा अब सँगै बस्नु पर्यो, अब छुटेर बस्ने होइन, अब हामी पनि बुझ्ने भयो भन्ने अफर आउँछ कि आउँदैन?
6 महिनामा एकचोटि छोरीले चाहिँ अब एसीमा राम्रो एउटा नतिजा ल्याउँदाखेरि बाबा मलाई स्कुटी भन्ने डिमान्ड थियो छोरीको।
हजुर हजुर
अनि मैले छोरो अहिले स्कुटीको समय भएको छैन नि, +2 गर, ब्याचलर गर होइन, यताउता म गरिदिन्छु भन्दै गर्दा होइन बाबा म जिस्केर भनेको, मलाई खास बाबा मम्मीसँगै भइदिए हुन्थ्यो भन्ने छ भन्दाखेरि कता कता नरमाइलो लागेको थियो। अनि मैले नानीलाई केही जवाब दिएको थिएँ, त्यो सबै चाहिँ व्यक्त नगरौँ यहाँ। चाहना गर्छन्, पक्कै पनि चाहना गर्छन् नि। अब उनीहरूको साथीभाइहरू होइन, प्यारेन्ट्स डेमा, स्कुलमा, कलेजमा कहिलेकाहीँ खुर्रा लिन जाँदा
हजुर, गीतहरू कति सुन्नुहुन्छ, गीतहरू बाबा तपाईँको गीत आएको रहेछ भन्ने?
त्यस्तो धेरै उ गर्दैनन्। छोरीले चाहिँ अस्ति एक दिन टिकटकमा ड्याडी हजुरको गीतमा टिकटक बनाएको है भनेर मलाई एउटा लिङ्क पठाइदिएको थिइन्।
हजुर
त्यति धेरै बाबुलाई त्यसमा त थाहा नै छैन गीत सङ्गीत केही उसलाई मतलबै छैन।
छैन।
नानीलाई चाहिँ अलिअलि इच्छा यसो टिकटक सिकटक बनाउने गर्छ। एउटा गीतमा अस्ति मेरो जुन अहिले जय जय माया भन्ने नयाँ गीत थियो, त्यसमा टिकटक बनाएर पठाइरहेको थिइन् छोरीले चाहिँ।
हजुर, यहाँको जिन्दगी सरस्वती हेर्दाखेरि होइन, बुझ्दै नबुझिकन सम्बन्ध होइन, वैवाहिक जीवन भनौँ न, सम्बन्ध भनेपछि अहिले फेरि गलत अर्थ के कता कता सम्बन्ध रहेछ भन्ने पनि होला। वैवाहिक जिन्दगी बुझ्दै नबुझी बाउ होइन, बुझ्दै नबुझी सम्बन्ध छुट्टियो होइन, अब बुझिसकेपछि सम्बन्ध जोडियो। एक प्रकारको जिन्दगी हेर्दा, सरस्वती जिन्दगी हेर्दा पनि एउटा चलचित्रभन्दा कम चाहिँ आउँछ।
किसिमले यो खास मलाई ठुलो सपना छ एउटा जिन्दगीमा।
हजुर
अब हामीलाई त कसले हिरो बनाएर खेलाउने होइन,
हजुर, स्टोरी चाहियो
एउटा चाहिँ 5-10 वर्ष दुःख गरेर पैसा कमाएर 20-50 लाख डुबाउन मन छ मलाई खास
जिन्दगीको बारेमा।
जिन्दगीको बारेमा। 20-50 लाख चाहिँ आफैले निर्माण गरेर आफै खेलेर आफ्नै परिवारले मात्रै हेर्ने हो, अरूले त्यसरी डुबाउन चाहिँ मन छ।
हजुर, त्यो पनि मजा हो नि त होइन। यसरी सरस्वती सुरुवाती बच्चापनदेखि लिएर प्यारो भगवानको पूजा गरी गरी जन्मेको नेत्रजी हुन त सरस्वतीकै बास लिएर।
जन्मिनु भएको रहेछ होइन, यति मिठो गीत गाउने बुवा, सायद बुवा आमाले धेरै तीर्थव्रत गरेर पनि होला यहाँ गाउने हुनुभएको पनि होइन, अब साधै भनौँ न एक प्रकारको त्यो सरस्वती जिन्दगीहरू बुझ्दै बुझ्दै यहाँसम्म आइपुग्दाखेरि होइन, जिन्दगी चाहिँ के जस्तो लाग्यो यहाँलाई?
खै त्यो एउटा जिन्दगी त अब के भन्ने, भोगाई, सङ्घर्ष, दौडधुप त्यही नै त हो नि होइन। जिन्दगी एउटा ईश्वरले दिनुभएको बहुमूल्य उपहार हो सर्वप्रथम त। अनि त्यसभित्र रुमलिएर हामी जे जे बेहोर्छौँ नि त्यही नै हो जिन्दगी।
है।
आज म तपाईँसँग छु, भोलि कहाँ हुन्छु, के हुन्छु होइन। यो भागदौड, एउटा के के प्राप्तिको लागि दौडधुप, सब त त्यही नै हो।
मान्छेहरू कति मान्छेहरू सँगी साथी होइन, साथीहरू कस्तोसम्म भेट्नु भयो यहाँले हुन्छ नि त, स्वार्थमा भेटिएका साथीहरू कति होलान्, कति एकदमै दुःखको बेलामा साथ दिने पनि भेटिनु भयो होला। समग्र साथी कस्तो कस्तो मान्छेहरू भेट्नुभयो यहाँको लाइफमा चाहिँ एकदमै सम्झना योग्य र कहिले पनि बिर्सनै नसकिने कुराहरू हुन्छ नि त।
यस्तो छ, यो खाल्टोमा, जुन खाल्टोमा हामी दैनिकी दिनचर्या बिताइरहेका छौँ, यो खाल्टोमा लगभग तपाईँको नेपालका हरेक क्षेत्रका, हरेक जिल्लाका, हरेक भेगका मान्छेहरू हुनुहुन्छ, हरेक प्रकारका। यहाँ एकदमै मेरो पीडामा म पनि छु है भन्ने नि हुनुहुन्छ। यहाँ ठिक्क पारेर उतापट्टि गएर साला तँलाई हुनुपर्ने नै थियो भन्ने नि हुनुहुन्छ होइन। त्यो हरेकलाई हरेक हुनुहुन्छ।
हजुर, कसलाई सोधेर
तर कसम कल्पनाजी, मेरो जिन्दगीमा त्यस्तो खालको साथी नै भएन।
भएन है।
मेरो स्कुल पढ्ने बेलामा एकजना खास तेजेन्द्र भनेर बोलाउँथ्यौँ हामी, उनको नाम प्रवीण चन्द हो। एकजना साथी ऊ थियो मेरो असाध्यै प्रिय साथी, सल्यानमै छन् अहिले उनी। र यति माया गर्ने साथी है, त्यो हामीले कुनै बेला एउटा लुगा साटेर लागेको थियौँ, त्यो सम्भवतः उसँग अझै छ क्या, उसले त्यो सर्ट मसँग छ भन्छ होइन।
हजुर, राख्नु
अब कार्यव्यस्तताले उनी आफ्नो अनि साथीहरू त भए, साथीहरू भए, तर यो साथी मेरो यस्तो भन्ने खै म स्वार्थी भएँ कि अथवा मेरा साथीहरू नै स्वार्थी भए कि, त्यस्तो भन्ने अहिलेसम्म कोही छैन।
पछाडि साथीहरू कोही भेट्नु भएन। हजुर,
सबभन्दा के हुन्छ भने साथी बनिराख्नलाई सबल हुनुपर्छ। म सबल छैन, म सफल छैन, अनि म सफल नभएपछि मसँग सङ्गत के को आधारमा गर्ने, के को लागि गर्ने?
गल्ती हरिनुपर्छ। कहिले कहिले यो अभावले मान्छेहरूलाई कतिको चिन्नुभयो यहाँले? हुन्छ नि, कुनै अभाव त सधैँ मान्छे एकै नासको त हुँदैन, जिन्दगीमा अप एन्ड डाउन भन्ने कुराहरू आइ पनि रहन्छ, आर्थिक रूपलेदेखि लिएर प्रेमका कुराहरूदेखि लिएर नाति है तँलाई दुख्दा म पनि छु नि त भन्ने कुराहरूदेखि लिएर कहिले तर अप्ठ्यारो छ म सल्भ गरिदिइहाल्छु पिर नगर भन्ने टाइपको मान्छेहरू कोही भेट्नु भएकै भएन कि यस्तो यस्तोसम्म मैले भेटेँ जुनले म लाइफमा सम्झिनै नै चाहन्न ती मान्छेहरू भन्ने पनि हुन्छ नि त। भेटाइ त हरेक मान्छे झुटो मान्छेहरू कति भेटिन्छ लाइफमा?
छन् त्यस्ता थुप्रै प्रकारका साथीहरूसँग सङ्गत भएको छ। कोही दुःखमा साथ दिए पनि, कसैले दुःखमा साथ दिएर पनि पछि उनीहरूले दुःख दिइरहेका छन् होइन, हुन्छ नि, हरेक फाइनेन्सियली धेरै कुराहरू हुन्छन् नि। अनि कोही अब हिजो मैले उनीहरूसँगै बस्दाखेरि खाँदै गर्दा पिउँदै गर्दाखेरि तिर्दासम्म सँगै भएर अहिले कहाँ छ के छ खोजी नीति केही चासो नगर्ने साथीहरू पनि भेटेँ। सबै देखिसकेपछि साला अड्डिने एक्लै हो, खुट्टा एक्लै टेक्ने हो। यहाँ सकेसम्म त त्यो मजाले अडिएका खुट्टामा भाडा हानेर लरबराउने मात्रै छ दुनियाँ। एक्लै हो यहाँ, हाँस्दा नि एक्लै, रुँदा नि एक्लै। म कहिलेकाहीँ एक्लै बसेर धेरै कुराहरू सोच्दै खाने पिउने पनि गर्छु होइन त्यो। अनि त्यहाँ त्यति बेला सायद म साथीहरूसँग बस्न लायकै बने होइन जस्तो पनि लाग्छ होइन। हरेक सोचका, हरेक प्रकारका, हरेक नियतका साथीहरू भेटियो, तर मेरा बाबै यो कहाँ होला, यो भइदिए हुन्थ्यो भन्ने त्यस्तो चाहिँ कोही पनि भएन।
सायद म उहाँहरूको लायकै भइनँ, सङ्गत गर्न लायकै भएन, त्यही भएर
लडाउने मान्छेहरू मात्रै बढी भेटिए, उठाउने मान्छेहरू भेटेन।
लामो समय गर्नु भएन सङ्गत उहाँहरूले। र उहाँहरूलाई पनि त्यो बाहिर व्यक्त नगरे पनि मनमा कति महसुस चाहिँ हुन्छ, म कस्तो प्रकारको साथी हुँ भन्ने चाहिँ बुझ्नु भएको छ। म आफू सकिएर, आफू रित्तिएर होइन, आफू म भोको रहेर कोही अगाउँछ भने भन्ने नेचरको मान्छे हुँ। तर जब उहाँहरू अगाउन, उहाँहरू आनन्दले खाने समय आउँछ नि, त्यसपछि मैले त खाएँ यार, त्यसले खाएको छ कि छैन भन्ने चाहिँ त्यस्तो कोही पनि भेटेको छैन।
तर समग्र हेर्ने हो भने नेपाली लोकसङ्गीतकै यो साँघुरो ठाउँ होइन, त्यति धेरै ठुलो क्षेत्र पनि होइन, तर यो क्षेत्रमा पनि एकले अर्कालाई सपोर्ट भन्ने चिजहरू पटक्कै छैन होइन। यहाँले पनि भोग्नु भएको छ यो कुराहरू।
त्यो त देख्नु भएको छ तपाईँहरूले।
मै खाउँ मै लाउँ, स्टेजमा जाउँ मै जाउँ, दलालीका कुराहरूदेखि लिएर हरेक कुराहरू बुझ्दाखेरि कस्तो लाग्छ यहाँलाई?
मभन्दा अर्को मान्छे माथि आउनै हुन्न भन्ने सोचको हाबी छ यो खासै गीत सङ्गीतमा होइन। जबसम्म त्यो सोच बाट ग्रसित मानसिकताहरू फरक बन्न सक्दैनन् नि, तबसम्म आफूभन्दा पछाडिको पिँढी
ग्रुपिजम हुन्छ नि, यो ग्रुप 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 बनाउने, एकले अर्कालाई सपोर्टै नगर्ने, एकले अर्कालाई यहाँ नपुग्नु है यसलाई
त्यही त भने नि त यहाँ कला क्षमताको मूल्याङ्कनै छैन यहाँ।
मूल्याङ्कनै छैन।
जो मान्छेले कुराबाती गर्न जान्यो, जसले चाप्लुसी गर्न जान्यो, जो उहाँहरूसँग निरन्तर सँगसँगै रहन सक्यो होइन, त्यो मान्छे हरेक ठाउँमा छ।
भाइरलका जमाना आयो, राम्रो मान्छेको दिन गए है, साधना के हो भन्ने पनि थाहा भएन।
तर एक समय आउँछ।
सङ्घर्ष समय आउँछ भन्दा भन्दै यत्रो समय बितिसक्यो क्या।
होइन, तपाईँको सत्कर्मले एक दिन पक्कै फल पाउँछ। राम्रो कर्म गर्ने मान्छे दसौँ वर्ष दुःख गरेर 10 वर्षपछि इस्टाब्लिस भएका थुप्रैजना साथीभाइहरू हुनुहुन्छ नि। यो भाइरल साइरल खहरे भन्ने खै त 8-10 महिना अगाडि कोही आथे, अहिले गुमनाम छन्, सुनसान छ, केही छैन, आज आछन् भोलि। त टोटल्ली व्यवसायीकरण भयो नि जब गीत सङ्गीत, त्यो आउने जाने कुरा रहन्छ। तर जसले गीत सङ्गीतलाई एकदमै आत्मसात मनन गरेर लागेको छ, जसले गीत सङ्गीतमा धेरै कुराहरू देखेर लागेको छ, गीत सङ्गीतको बारेमा अध्ययन गरेर लागेको छ, एक समय आउँछ, नआए पनि जो जति काम जे जति दुःख गरेको छ त्यसको एक दिन साँच्चीकै कदर हुन्छ जस्तो लाग्छ मलाई, मूल्याङ्कन हुन्छ जस्तो लाग्छ।
सोच्दा सोच्दै सोच्दा भोलि आउला भोलि आउला भन्दा भन्दै हामी पनि यही क्षेत्रमा बिताएको थुप्रो वर्ष भइसक्यो होइन, संसारकै क्षेत्रमा बिताएको पनि थुप्रो वर्ष भइसक्यो। ल होला त राम्रो मान्छेहरू आउनु होला भन्दा भन्दै एउटा भाइरल आउनु भएको छ, अर्काले फेरि सर्लक्कै खाइदिनु भएको छ, फेरि अर्को आउनु भएको छ, हराउनु भएको छ। यो गर्दाखेरि राम्रो राम्रो तपाईँहरू जस्तो मान्छे हिजो त 16 वर्षदेखि सङ्घर्ष गरेका मान्छे हो नि त, त्यो टाइमदेखि त्यो अभावदेखि लिएर त्यसै मन थाकेको छैन होइन, त्यसै खुट्टा थाकेको छैन। यी चिजहरू भाइरलले ठ्याक्क आइदिँदाखेरि यी सबै चिजहरू हराएर नेपाली लोकसङ्गीतमा पनि पहिलाको जस्तो माहौल त छैन नि त अहिले त, छैन नि।
छैन छैन।
अब स्टेजका कुरा गर्ने हो भने दलालीका कुराहरू, ठेकापट्टाका कुराहरू त यो चपेटामा पर्यो पर्यो होइन। अब यो हेर्दाखेरि कति कलाकारहरू परदेशिसक्नु भएको छ, कति लाइनमा हुनुहुन्छ। तपाईँ जस्तो यस्तो राम्रो आवाज भएको मान्छे केही समय पछाडि हामी फेरि ल शुभयात्रा भन्नुपर्ने अवस्था पनि रहेको छ। र कति रहनु भएको कलाकारहरू डिप्रेसनमा पनि हुनुहुन्छ, यहाँ आफूलाई पनि थाहा छ यी चिजहरू, कहिले कहिले कस्तो स्ट्याटस लेखिरहनु भएको हुन्छ, कहिले के गरिरहनु भएको हुन्छ भन्दाखेरि अब नेपाली लोकसङ्गीतमा भविष्य नै छैन भन्ने सोच्नु भएको यहाँले?
पक्कै। मेरो व्यक्तिगत बुझाइमा त्यो अब गीत सङ्गीत लोक सङ्गीतमा भविष्य छैन भन्न मिल्दैन मैले, तर लोक सङ्गीतमा मेरो चाहिँ भविष्य छैन भनेर मैले आफूलाई त्यसरी बुझेको।
हजुर हजुर
मैले गीत सङ्गीतकै भविष्य छैन, लोकदोहोरी लोक सङ्गीतको भविष्य छैन भने यदि मैले त्यस्तो भनिदिएँ भने त जो इच्छा गरिराख्नु भएको छ नि लोक सङ्गीतमा आउने, उहाँहरूको दिमागमा गलत असर पर्छ।
हजुर। होइन, तर उहाँहरूले पेसा त बदल्न सक्नुहुन्छ नि त, जस्तो केही त गर्नुपर्ने रहेछ, उहाँ जस्तो सङ्घर्षशील मान्छे, उहाँ जस्तो यस्तो राम्रो आवाज भएको त टिक्नु भएन।
अनि त्यो त मैले कसैको इच्छालाई मारिदिएको जस्तो म त त्यो अपराधी हुन्छु नि, त्यस्तो भन्न मिल्दैन।
होइन, र पनि
लोकसङ्गीतको भविष्य व्यापक छ, तर लोकसङ्गीतमा नेत्र भण्डारीको भविष्य छैन भनेर जाने हो नि म गएँ भने त मैले व्यक्तिगत आफ्नो भविष्य नदेखेर जाने हो नि।
जस्तो न्याको नम्बर स्वर्ग देखिँदैन भन्ने कुरा पनि त रहन्छ नि त। जस्तो छोरी हुँदाखेरि बुहारी भयो भने हरेक कुराहरू म मिलाएर लैजान्छु, कस्तो नमिले हो त्यो पल्लो घरको भाउजू, कस्तो नमिले हो त्यो भनिन्छ। तर त्यही घरमा गइसकेपछि आफू बुहारी भइसकेपछि त्यहाँ गाह्रो हुन्छ नि त्यो कुराहरू।
आफू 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 त्यस्तै हुन्छ भोलि।
जस्तै नजाँदैका कुरा गइसके पछाडिको त धेरै त्यो दलदलमा फसेपछि न निस्कन सकिने न फेरि पार लगाउन सकिने।
होइन, यस्तो छ, अब लोकसङ्गीतको विषयमा छलफल गर्न, छानबिन गर्न, लोकसङ्गीतमा घटिरहेका विभिन्न घटनाक्रमहरूलाई निहाल्नको निमित्त, लोकसङ्गीतको उत्थानको निमित्त केही सङ्घ संस्थाहरू छन्। भोलि त्यहाँबाट केही पहल होला होइन।
हजुर, संस्थाहरूले गरे जस्तो लाग्छ यहाँलाई?
अहिलेसम्म त म देख्दिनँ त्यस्तो खासै।
हजुर
हुन त उहाँहरूले गर्नुभयो होला, म संस्थागत छैन, मैले त्यति धेरै नजिकबाट निहालेको छैन, त्यसले गर्दाखेरि पनि मलाई त्यस्तो लागेको हुनसक्छ होइन।
हजुर
अनि तर मैले त्यो भन्न मिल्दैन, उहाँहरूले गर्नुभएको छ, गर्नुभयो होला। थुप्रैजना अग्रजहरू हुनुहुन्छ होइन, जसको हातमै छ गीत सङ्गीत अझै पनि, उहाँहरूकै सिर्जनाहरूबाट हामी त्यसरी नजिकिने मौका पाएका थियौँ। सबैजना हुनुहुन्छ, सायद गर्नुभयो होला, म पो त्यहाँ निकट छैन र मलाई जानकारी भएन।
हजुर
अनि अब नगरेकै भन्न त मिल्दैन, तर त्यस्तो धेरै मेरा बाबै व्यापकै केही फेरबदल भएको छ जस्तो चाहिँ लाग्दैन मलाई।
हजुर। छ न छ, छैन भन्दा छ, छ भन्दा अब के छ के छ भन्ने जस्तो पनि हुने
मैले सुनेको त्यही संस्थागत साथीहरूकै पनि त्यहाँ धेरै गुनासाहरू छन्, सीमित मान्छेहरूको लागि छ।
गुनासो। त्यो सीमित मान्छेहरूले राम्रो जिन्दगी पनि जिइरहनु भएको छ, कति त्यो संस्थाभित्रै नभए मान्छेको नि जिन्दगी त राम्रो पनि छ। तर कतिपय कस्तो कुरा भने विकृति सङ्गीत सङ्गतिका कुराहरू कति गीतहरू आइरहन्छ। आजभोलि भर्खरै आएको गीतहरू पनि तपाईँलाई थाहा पनि छ, त्यो गीतहरू यस्तो गीतहरू बजारमा ल्याउनु भएको छ कि त्यो सुन्दाखेरि नै यस्तो पनि हुन्छ र भन्ने टाइपको गीतहरू पनि आइरहेको छ। यी कुराहरूलाई अब छोडेर मौलिक कुराहरूलाई बढी जोड दिनुपर्छ भन्दै आउने हो हामी पनि, तपाईँहरू पनि भन्दै आइरहेको हो, गर्दै गर्दै पनि यो अवस्थासम्म आइपुग्यौँ होइन। एकदम खुसी लाग्यो।
मलाई झन् धेरै खुसी लाग्यो कल्पनाजी। हजुर मेरो कलाकारितासँग, मेरो गीत सङ्गीतसँग अत्यन्तै नजिक हुनुहुन्छ। तपाईँले मलाई लगभग धेरै समय, धेरै पटक यसरी नजिकै रहेर केही बुझेका
जिन्दगी बारेमा धेरै कुरा बुझ्ने अवसर होइन,
जानेका कुराहरू व्यक्त गर्ने अवसर दिनुभएको छ। सर्वप्रथम तपाईँलाई धन्यवाद। जुन जुन माध्यमबाट श्रोता दर्शकसम्म पुर्याउनुहुन्छ उहाँहरू सबैलाई धन्यवाद, अत्यन्तै नमन गर्न चाहन्छु। मलाई खास धेरै बोल्न आउँदैन कल्पनाजी, बोल्न आउँदैन।
एकदम मिठो बोल्नु।
मैले के जाने, तपाईँले सोधेका क्वेसनभन्दा अझै अन्त अन्तै कतै जवाब दिएको नि हुनसक्छु। मलाई त्यति राम्रोसँग त्यो एउटा विषयवस्तुमा अडिएर बोल्न नआएको हुनसक्छ, र पनि मलाई सम्झिनु भयो, अत्यन्तै खुसी लाग्यो। र जो जतिले हेर्दै हुनुहुन्छ सबैजनालाई पनि म अत्यन्तै मनदेखि सम्मान गर्न चाहन्छु। नेपाली गीत
जाँदा जाँदै एउटा गीत पनि सुन्नु पर्यो,
के गरौँ, जुन गीतले नेपाली लोकदोहोरी क्षेत्रमा एउटा केटा छ है आउन सक्ने भन्ने चाहिँ बनाएको थियो, तर अहिले चाहिँ केटा थियो कहाँ गयो भन्ने भइसक्यो होइन। अनि मैले सम्भवतः यो सबै प्रक्रिया मिल्यो भने यसलाई फेरि न्यू भर्जनमा काम गर्ने सोच गरिरहेको छु। आशा गरौँ। वरिष्ठ गीतकार, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका पूर्व अध्यक्ष, भूतपूर्व अध्यक्ष रमेश विजी दाईको अत्यन्तै उत्कृष्ट लेखन। त्यति बेला एकदमै स्याड सिआरबिटी पिआरबिटी टाइपका गीतहरू चलिराख्दा हामी अत्यन्तै डराएर गरेको काम हो। सायद त्यो हाम्रो हातमा परेको भए स्याउलाई दिउँ केरा भन्ने बित्तिकै मान्छेहरूले त्यसलाई होइन अलि डबल
हजुर, टिकटकमा नि डबल मिनिङ तरिकाबाट गरिदियो भन्नुभएको थियो।
डबल मिनिङ तरिकाले बुझिदिनु भयो। तर हाम्रो नितान्त त्यो थिएन। स्याउ केरा भन्ने कुरा त पाउन जाँदा खाली हात जानुहुन्न भन्ने छ नि, त्यो थियो। तर हामीले आफैले त्यसमा गीत लेखेको भए सम्भवतः त्यो अलिक फरक उसमा बन्न सक्थ्यो। अब गीत सङ्गीतको एउटा त्यस्तो व्यक्तित्वको हातमा लेखन पर्यो। हामीले दाइलाई उ गरेपछि दाइले यति मिठो विषयवस्तुमा यसलाई टुङ्गाइदिनु भयो, मिठो भएको थियो, थुप्रैजनाले माया गरिदिनु भयो।
हजुर,
र अहिले पनि स्याउल्याइदिउँ केरा लगभग धेरैजनाले रुचाएको गीतमा पर्छ, तर गायक को हो भन्ने कुरा तपाईँलाई थाहा छ, मलाई थाहा छ होइन, धेरैजनालाई थाहा छैन। मेरो अत्यन्तै आदरणीय मामा, नाताले मामा, व्यवहारले मित्र, व्यवहारले अगाडि छौँ। थुप्रै सृजनाहरू उहाँका लोकप्रिय छन्। ध्रुवराजा धितालको सङ्गीत, मेरो अनि लोकप्रिय गायिका पनि चन्दा अर्यालको आवाजमा रहेको गीत, यो टिमसँग जोडिने सबै शङ्कर विशी दाई, अनिसा गुरुङ बहिनी लगायत सबैजनालाई अत्यन्तै सम्मान गर्दै एक लाइन यति बेला जो जसले हामीलाई हेरिराख्नु भएको छ हजुरहरू सबैको लागि स्याउल्याइदिउँ केरा।
प्याजी रङको लिपस्टिक घस है, हल्का गाजल लाएर बस है, स्याउ ल्याइदिउँ कि केरा सानो तिमीलाई म भेट्न आउँदैछु, कसरी छौ डेरा। लिपस्टिक घस है, हल्का गाजल लाएर बस है, स्याउ ल्याइदिउँ कि केरा सानो तिमीलाई म भेट्न आउँदैछु, कसरी छौ डेरा। हे सानो तिमीलाई म भेट्न आउँदैछु, कसरी छौ डेरा। धन्यवाद।
कस्तो मिठो, सबैजनालाई मिल्ने खालको होइन।
हजुर।
साँच्चै भन्नु कहिले कहिले त्यो तपाईँले गाएका कुराहरू पनि त्यो प्याजी रङको लिपस्टिक लाउँदा कहिले कहिले मैले आफै पनि तपाईँलाई धेरै याद गरिरहेको हुन्छु, प्रायः जसो याद गर्नुहुन्छ पनि होला होइन, कतिले चिन्नु भएको छैन पनि भन्नुभएको छ, तर आफूले थाहा हुँदैन कि यो मेरो मलाई मन पार्ने मेरो फ्यान हो भन्ने कुरा थाहा हुँदैन।
हजुर हजुर
अघि पनि यहीँ आउँदा पनि म तपाईँको फ्यान हो भन्नुभएको थियो यहीँ साथीले पनि।
हजुर,
त्यो कारणले गर्दा कहिले कहिले आफैभित्र रहेको चिजहरू पनि ए यतिजनासम्म पुगेको छैन होला, मलाई राम्रोसँग याद गर्नु भएको छैन होला भन्ने पनि लाग्छ। तर अत्याधिक मात्रामा धेरैजनाको मनमा बसेको गायक हुनुहुन्छ यहाँ, एकदम धेरै खुसी पनि लाग्यो।
thank you.
अन्तमा जाँदा जाँदै जिन्दगी के पनि छैन होइन, जिन्दगी छोटो छ भन्नको लागि अब मरिसकेपछि त्यो फोटोलाई त कुनै अर्थ पनि छैन होइन। हामी के के इच्छा गर्छौँ, कहिले कहिले लाग्छ मलाई यो गीत सुन्दाखेरि फेसबुकमा फोटो हालिदियो है श्रद्धाञ्जली लेखेर भनेर, मरिसकेपछि त्यो नदेखिने हो नक्यारिने हो भन्ने कुरा पनि रह्यो। तर एउटा थोरै गीत सुनौँ, त्यसपछि हामी बिदा हुन्छौँ।
हार्दिक श्रद्धाञ्जली।
हार्दिक श्रद्धाञ्जली।
मैले अघि नै कुरा गरेको थिएँ यो विषयमा। खास गीतसँग एउटा टिम जोडिएको हुन्छ।
हजुर,
मैले यदि त्यो गीत गाउँदै गर्दा त्यो गीतसँग जोडिएका व्यक्तिहरूलाई भुलेँ भने मलाई पाप लाग्छ। राम खड्का सरको सङ्गीत, सन्ध्या केसी बहिनी अहिले उनी पनि युरोपतिरै छिन्
युरोपतिरै तर हराउनु भयो है,
अहिले पछिल्लो समयमा, तर अत्यन्तै सम्भावना थियो उनको लेखनमा।
लेखक राम्रो थियो,
सन्ध्या बहिनी अनि रुक्मिणी रिजाल र मेरो आवाजमा रहेको गीत धेरैले मन पारिदिनु भएको गीत पर्छ यो पनि एक लाइन। सकेनमा जोरबती बाले शान्ति पाउला तडपेको आत्माले, गए गएमा गए आगोसँगै बली। टाढा हौली मलामी जान तिमी नपौली, फोटो हाली फेसबुकमा लेखिदिए हार्दिक श्रद्धाञ्जली। जोरबती बाले शान्ति पाउला तडपेको आत्माले, गए गएमा गए आगोसँगै बली। टाढा हौली मलामी जान तिमी नपाउली, फोटो हाली फेसबुकमा लेखिदिए हार्दिक श्रद्धाञ्जली। फोटो हाली फेसबुकमा लेखिदिए हार्दिक श्रद्धाञ्जली। Thank you.
स्तब्ध पो बनाइदिनु। जाँदा जाँदै यसै त कुराहरू दुःख दुःखकै कुराहरू लाग्यो, झन् जाँदा जाँदै मनै कस्तो झन् गाह्रो गाह्रो है। धेरै धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि। फेरि हामी फेरि जुड्छौँ, फेरि कुराकानी गर्छौँ बाँकी रहेका कुराकानीहरू।
पक्कै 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 पनि।
र एयरपोर्टमा गइसकेपछि बिदाई गर्न भर्सक नपऱ्यो हुन्थ्यो भन्ने हो। नेपाल छोडेर नगइदियो मेरो ठिक छ,
अब तपाईँहरूले आशीर्वाद, जो जसले हेरिराख्नु भएको छ सबैजनाको आशीर्वाद साथ रहेसम्म होइन, गीत सङ्गीतबाटै टाढा त हुँदिनँ म।
जाँदै हुनुहुन्छ भने पनि चाँडो फर्केर आउनु होला।
अफिसियल कामहरू मार्फत।
फिल हुने रहेछ भने अब जाँदैछु, देश छोड्छु भनिसकेपछि हामीहरूको मनमा कस्तो फिल हुँदैछ, अब हामी गुमाउँदैछौँ, के कहिले होला, 1 वर्ष होला, 2 वर्ष होला, कहिले आउनुहुन्छ होला, गीत कहिले, हुन त यहीँ बसेर पनि भेट त उही त हो नि, होइन? यही समय यस्तै गरी भेट हुने हो, तर देशै छोडेर गइसकेपछि अझै पीडा चाहिँ बढी हुने क्या।
अब म त्यो अहिले सोचाइसम्मको अवस्थामा मात्रै छु।
हजुर।
सकेसम्म नआओस् त्यो समय, कामना गरौँ। आए पनि म तपाईँहरूसँग छु।
हजुर।
परदेशमा भए पनि गीत सङ्गीतले तपाईँहरूसँग नजिकै रहनेछु।
हजुर, धेरै धेरै धन्यवाद।
हस्, thank you.